हजुर, सुरु गरौँ।
लाइभ भयो?
हजुर।
हस्, नमस्कार, म कृष्ण श्रेष्ठ, यतिखेर वेस्ट पाम बिच फ्लोरिडाबाट बोलिरहेको छु। हाम्रो Nepalese Association in South East America नासाको महासचिव। आज यतिखेर हामी यो विश्वलाई नै अति प्रभावित बनाइरहेको कोभिड-19 यो पेन्डेमिक सिचुएसन अन्तर्गत हामीलाई धेरै जसो घर घरमा अहिले बसिरहेको अवस्था छ र यो यति एकातिर कोभिड-19ले असर गरिरहेको छ भने अर्कोतर्फ घरमा बसिराख्दाखेरि हामीले डेफिनेटली सबै जसोले नै अहिले इन्टरनेट कुनै पनि हालतमा, चाहे कामको लागि होस्, चाहे घरको लागि होस्, चाहे बच्चाको स्कुलको लागि होस्, चाहे प्राइभेट कामको लागि होस्, प्रयोग गरिरहेको अवस्था छ। र यो कम्प्युटर चलाइराख्दाखेरि हामीलाई जति सुविधा छ त्यति नै जानेर नजानेर असुविधा अथवा धेरै नै गाह्रा कुराहरू, हामीलाई अप्ठ्यारो पार्ने कुराहरू पनि हुँदो रहेछ भन्ने हामीले सुनेकै कुरा छ। र धेरै जसो इन्फर्मेसनको हकमा कहिले नचाहिएको इन्फर्मेसन बाहिर जाने, कहिले नचाहिएको इन्फर्मेसन हामीले हेरिने र त्यस्तो किसिमको धेरै दुविधा, अप्ठ्यारो र हाम्रो साँच्चै भन्यो भने दैनिक जीवनमा समेत पनि त्यसले प्रभाव पारेको हुँदाखेरि त्यसको बारेमा के कस्तो हो, यो कम्प्युटर सम्बन्धी प्राविधिक कुरो भएको हुनाले हामीले कुरा भन्दा पनि एउटा प्राविधिकै हिसाबबाट जान्न पाइयो भने धेरै राम्रो हुन्छ भन्ने कुरालाई मनन गर्दै नासाले यतिखेर यो हामीले फेसबुक लाइभ जुम मार्फत गरिरहेका छौँ र हाम्रो मुख्य यहाँ अतिथि आज हाम्रो डाक्टर सुवेदीजी, रामहरि सुवेदीजी हुनुहुन्छ र उहाँले हामीलाई यसको प्रेजेन्टेसन दिनुहुन्छ र हामीले आवश्यक पर्दाखेरि बिचमा पनि उहाँलाई प्रश्न सोध्ने तरिकाले व्यवस्था मिलाइरहेका छौँ। र यो हाम्रो आधिकारिक नासाको कार्यक्रम नै भएको हुनाले म यतिखेर हाम्रो अगाडि जो जति उपस्थित हुनुहुन्छ सबैलाई नासाको तर्फबाट स्वागत पनि गर्न चाहन्छु र हाम्रो नासाको अध्यक्ष विनय अर्यालजी पनि यतिखेर हामीसँग उपस्थित भइसक्नु भएको छ र यो कार्यक्रमलाई औपचारिक रूपमा सुरु गरिदिनको लागि र आफ्नो छोटो स्वागत मन्तव्य राखेर अगाडि लैदिनु हुन म अध्यक्ष विनय अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कृष्णजी। यो आजको साइबर हेडलाइनबाट यो लाइभ कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म Nepalese Association in South East America नासाको सभापतिको हैसियतले म विनय अर्यालको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र यो अघि कृष्णजीले भनिसक्नु भएको छ, यो अहिलेको चाहिँ वर्तमान पेन्डामिक सिचुएसनमा हामी सबै घर घरमा लकडाउनमा छौँ विश्वभरि नै। र यो अवस्थामा हामी एउटा कोरोनाको शिकार त भइ नै रहेका छौँ, त्यही माथि पनि विभिन्न तवरबाट र विभिन्न तहबाट यो साइबरको शिकार, साइबर सम्बन्धीको थ्रेट र साइबर क्राइममा पनि हामी मुछिन पुगेका छौँ र धेरै नेपालीहरू पनि यसबाट चाहिँ भिक्टिम भइरहनु भएको छ। यो अवस्थालाई मध्यनजर गरेर हामीले यो सिचुएसनमा, पेन्डामिक सिचुएसनमा कसरी साइबर क्राइम बढ्न सक्छ, कसरी भइरहेको छ र यसबाट हामी कसरी बच्न सक्छौँ भन्ने विषयमा यो अति अहिले जति पनि मान्छे हामी घरमा बसिरहेका छौँ, घरमा बसेर सबैजनाले यो हामीले चाहिँ इलेक्ट्रोनिक सामग्रीहरू प्रयोग गरिरहेका छौँ, जसमा हामीले इन्टरनेटको अत्यधिक प्रयोग हामी सबैले घर घरबाट गरिरहेका छौँ। यो चाहिँ समयमा ल्यापटप, कम्प्युटर, विभिन्न फोनहरूबाट हामी गरिरहेका छौँ भने यो विषयमा अझ धेरै बढी यसको भिक्टिमाइज भइरहेको छ। यसमा नेपालीहरू पनि पर्नु भएको छ र यसबाट हामी कसरी जोगिन सक्छौँ भन्ने विषयमा यसलाई प्र्याक्टिकल रूपमा नै देखाउने गरी हामीले एकजना विज्ञ, नेपाली विज्ञ हुनुहुन्छ डाक्टर रामहरि सुवेदीलाई आजको यो कार्यक्रममा निम्ताएका छौँ। उहाँले धेरै लामो समयदेखि नेपालदेखि अमेरिकामा पनि विभिन्न ठाउँमा र विभिन्न समयमा यो साइबर सेक्युरिटी सम्बन्धी आफ्नो विज्ञता, आफ्नो तालिमहरू, सेक्युरिटी यो चाहिँ एउटा अवेरनेस ट्रेनिङहरू गर्दै आउनुभएको छ, हामी जानकार नै छौँ। र आज हामीले डाक्टर रामहरि सुवेदीलाई आज निम्ताएका छौँ। म सर्वप्रथम आजको कार्यक्रममा आजको चाहिँ हाम्रो विशेष पर्सन डाक्टर रामहरि सुवेदीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो हाम्रो लाइभ कार्यक्रममा जोडिनुभएका समस्त दर्शक महानुभावहरूमा, समस्त महानुभावहरूमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो आजको सेसनबाट यहाँहरूले अत्यधिक रूपमा यसलाई हेर्नुहोला। हामी यसलाई फेसबुकमा पनि लाइभ गर्दैछौँ, पछि पनि यहाँहरूले हेर्न पाउनुहुनेछ। र यो कसरी योबाट हामी कसरी जोगिन सक्छौँ र कसरी सुरक्षित अवस्थामा रहन सक्छौँ भन्ने विषयमा यहाँहरूले अत्यधिक लाभ लिनुहुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र डाक्टर रामहरि सुवेदी लगायत तपाईँ सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै अब यो हाम्रो सेसनलाई औपचारिक रूपमा आफ्नो कार्यक्रमसहित अगाडि बढाउन म डाक्टर रामहरि सुवेदीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो अलिकति हामीले इन्टरेक्टिभ पनि बनाउन खोजिरहेका छौँ। यदि यहाँहरूसँग कुनै प्रश्नहरू छ भने कृपया यहाँले हामीलाई यो फेसबुकको तल लिङ्कमा आफ्नो प्रश्न राख्न सक्नुहुन्छ, होइन यहाँहरू पनि हाम्रो जुममा नै जोडिएर पनि आफ्नो यो कार्यक्रममा इन्ट्रेक्सन गर्न सक्नुहुन्छ। हामीले बढीभन्दा बढी इन्ट्रेक्टिभ वेबाट यो कार्यक्रम सञ्चालन गर्ने ध्येय राखिरहेका छौँ। बढीभन्दा बढी प्रश्न राखिदिनु भयो भने हाम्रो रिसर्च पर्सन डाक्टर सुवेदीलाई बढीभन्दा बढी कुरा दिनलाई पनि सजिलो हुन्छ र हामीलाई धेरै कुरा सिक्ने मौका पाउँछौँ। यति भन्दै म अब डाक्टर सुवेदीलाई यो अहिलेको सेसनलाई अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। डाक्टर सुवेदी।
नमस्कार सम्पूर्ण साथीहरू, यहाँ अहिले अनलाइनमा जोडिनुभएका र यस कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि विशेष योगदान गर्नुहुने र हाम्रो संस्था मिडवेस्टको नासिया संस्थालाई पनि म विशेष धन्यवाद विनयजीलाई। अस्ति विनयजीसँग कुरा भयो अध्यक्षज्यूसँग, ल यो कार्यक्रमलाई अलिकति यो साइबर अपराध कतिको बढेको छ यो ड्युरिङ the पेन्डेमिकको सिचुएसनमा र यसबाट सोसाइटीलाई कसरी जोगाउन सकिन्छ, कस्तो किसिमको इन्फर्मेसनहरू दिन सकिन्छ। बढी अहिले चाहिँ नि हामी बढी एकदमै डिजिटल्ली हामी डिपेन्डेन्ट भइरहेका छौँ डिजिटाइजेसनमा, र अहिले त्यो नै एउटा यो बाँच्ने आधार भनौँ न, हाम्रा कुराहरूलाई साटासाट गर्ने आधारै डिजिटल एउटा प्लेटफर्म छ। यदि त्यो नै नभइदिएको भए धेरै नै ठुलो हामीलाई आपत पर्थ्यो। यसले गर्दाखेरि धेरै नै मन भुल्ने बाटो भएको छ। र मैले भन्नु खोजेको डिजिटल होम, हाम्रो एउटा डिजिटल होम हामीले बनाएका छौँ र त्यो डिजिटल हामी फिजिकल होममा त हामी सुरक्षित भएर बसेका छौँ अहिले, होइन, लकडाउन जस्तै हामी फिजिकल होममा बसेका छौँ र फिजिकल होमभित्र बसेर आफ्नो डिजिटल होमको थ्रुबाट संसारलाई निहालिरहेका छौँ, कम्युनिकेसन गरिरहेका छौँ। यो सिचुएसनमा त्यो डिजिटल होम हाम्रो सुरक्षित छ कि छैन, डिजिटल रुम्सहरू सुरक्षित छ कि छैनन्, कसैले झ्याल ढोका खोलिदिएको छ कि, कसैले चाहिने फ्लोरमा पुवाल पारिदिएको छ कि, कुनै ढोका भत्किएको छ कि, र हामी अन्जानमा हामीले चाहिने त्यसै डिजिटल होमलाई मिसयुज गरिरहेका छौँ कि भनेर जान्नु पनि अत्यन्त आवश्यक छ। र एफबिआईको अहिलेको रिपोर्ट, अहिले यो ज्यास्लर भन्ने एउटा संस्थाको रिपोर्टमा चाहिँ 30,000% साइबर क्राइम बढेको रहेछ भन्ने मैले देख्ने बित्तिकै मलाई पनि त्यो कुराले अलिकति स्ट्राइक भएर यस सम्बन्धी मैले चाहिँ नि यो कार्यक्रम पहिलोचोटि अस्ति पनि मैले दिएको थिएँ, सुमनजीले एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो, सुमन बस्तीजी पनि अहिले हामीसँग सम्पर्कमा हुनुहुन्छ। यही विषयमा मैले थोरै कुराहरू राखेको थिएँ। यही कुरालाई चाहिँ नि हाम्रो अध्यक्षज्यू विनय अर्यालज्यूले पनि ल हाम्रो संस्थाको थ्रुबाट पनि गर्नु पऱ्यो भनेर गरिरहेको छु। अब म चाहिँ नि यहाँहरूलाई त्यो समक्ष त्यो कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। यसमा चाहिँ मैले मेरो कम्प्युटरको के अरे कम्प्युटरकोमा रहेको प्रेजेन्टेसन छ पावर पोइन्ट, त्यसलाई सेयर गर्छु। दुई चारवटा प्र्याक्टिकल्ली पनि देखाउँछु म त्यो तपाईँहरूलाई कसरी हुन्छ यो ह्याक हुन्छ, यो मालवेयर भनिन्छ, यो भाइरस भनिन्छ, यो के हो त वास्तवमा ह्याक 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 भन्ने कुरा हामी सबैलाई थाहा छ, तर जबसम्म त्यो देखिँदैन नि, पढ्दैन नि, ओहो यस्तो हुँदो रहेछ है भन्ने कुरा हुँदैन नि, तबसम्म हामी चाहिँ नि अझै अलिकति सचेतना हामीसँग आउँदैन, अवेरनेस अलिक हाम्रो दिलभित्र अलिकति घट्दैन जस्तो लाग्छ। त्यस कारण अलिकति म त्यसलाई अलिकति प्र्याक्टिकल्ली सिमुलेसन गर्ने प्रयास पनि गर्छु र त्यसमा चाहिँ नि कुनै क्वेसन्सहरू यहाँहरूसँग छ भने मलाई बिचबिचमा सोध्न सक्नुहुन्छ। र यदि यहाँहरूलाई केही अब त्यसपछि त्यो माइक चाहिँ नि आफूले नबोलेको खण्डमा म्युट गरिदिनु होला है। ल, thank you so much. अब म चाहिँ कार्यक्रम सुरु गरेँ र आजको कार्यक्रम एकदमै एजुकेसनल पर्पजको लागि मात्रै हो र म तपाईँहरूलाई दुई चारवटा त्यस्ता इलिजिटिमेट वेबसाइटहरू पनि देखाउनेछु र कस्तो हुन्छ इलिजिटिमेट र चाहिँ नि अवैधानिक अर्थात् त्यो चाहिँ नि इलिगल वेबसाइटहरू, त्यो कुराहरू पनि देखाउँछु। त्यसको मतलब तपाईँहरूले यसलाई घरमा प्र्याक्टिस गर्ने चाहिँ कोसिस नगर्नु होला अथवा कसैलाई चाहिँ नि यो युज गरेर कसैलाई चाहिँ नि इलिगल्ली एक्सप्लोइट गर्ने कोसिस नगर्नु होला। त्यस कारण यो चाहिँ आजको सेसन मात्र एजुकेसनल पर्पजको लागि मात्रै हो। Thank you so much. अब म चाहिँ नि मेरो प्रेजेन्टेसन सुरु गरेँ। यहाँहरू सबैले देख्नु भएको छ होइन मेरो स्क्रिन, कम्प्युटर सेयर गरेको स्क्रिन देख्नु भएको छ नि होइन?
हजुर छ।
देखिएको छ।
अब हामीलाई थाहा छ कि म थोरै अलिकति यो कोभिड-19 हामीलाई सबैलाई थाहा छ कोभिड-19 के हो। यो हाम्रो स्पेकुलेसन हाम्रो धेरै छ, हामीले चाहिँ धेरै कुराहरू यसलाई चाहिँ हाइपोथेटिकल्ली पनि यसलाई डिफाइन गरिरहेका छौँ। साइन्टिस्टहरूले पनि अहिलेसम्म कहाँबाट यसको ओरिजिन कहाँबाट आयो यो र यो कसरी के भयो भन्ने कुरामा अझै पनि एउटा चाहिँ नि तपाईँको इन्भेस्टिगेसन भइरहेछ, रिसर्च भइरहेको छ यो विषयमा। र वास्तविक यो आएको चाहिँ नि चाइनाको वुहान भन्ने सिटीबाट हो र त्यहाँ चाहिँ ल्याबबाट आयो कि यो चाहिँ नि यो नेचुरल्ली यो इभल्भ भयो भन्ने कुराहरू भइरहेको छ। तर अहिले चाहिँ नि सिडिसी डाक्टर फाउसी, हामी सबैलाई थाहा छ, डाक्टर फाउसीले चाहिँ नि अब जस्तो प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले चाहिँ यो ल्याबबाट आएको हो, लिक भएको भन्ने कुरा र म्यान मेड हो भन्ने कुरा गरिएको छ भने डाक्टर फाउसी सिडिसीको डिरेक्टर र विभिन्न साइन्टिस्टहरूको प्रुफको आधारमा यो चाहिँ होइन, it was generated from animal, it was not constructed from human भन्ने कुरा आइरहेको छ। त्यसमा पनि I truly believe on that statement. अब तपाईँहरूलाई कस्तो लाग्छ, किनभने प्रिभियसली हामीले त्यो डेटाहरू हेर्दाखेरि यहाँ नेक्स्ट स्लाइडमा जाँदाखेरि हामीले देखिन्छ कि नोभल कोरोना भाइरस चाहिँ नै यो कस्तो हो भने तपाईँको चाहिँ नै यो एनिमलबाट आएको, 2019 इन्ड अफ 2019मा सुरु भएको र त्यसपछि यो म्युटेट हुँदै यसले नयाँ रूप लिँदै यो चाहिँ नै विश्वव्यापी अहिले सङ्क्रमणको अवस्थामा आइपुगेर अहिले लाखौँ लाख मान्छेहरू अहिले संसारमा टोटल तपाईँको 3.8 मिलियन मान्छेहरू they are being impacted by this virus. अनि त्यसपछि चाहिँ नि तपाईँको अलमोस्ट 1.2 मिलियन चाहिँ नि अमेरिकामा भइसक्यो। वर्ल्डमा चाहिँ 264, अलमोस्ट क्वार्टर मिलियन डेथ चाहिँ नि वर्ल्ड वाइड भइसक्यो। र यसको सिचुएसन अझै के हुने हो, कहाँ जाने हो, धेरै किसिमले रूपले चाहिँ यो चाहिँ म्युटेड भएर आइरहेको छ र सोलुसन पत्ता लगाउने हो कि होइन, भोलि भ्याक्सिनले पनि काम गर्न सक्छ कि सक्दैन भन्ने अत्यन्त डरलाग्दो डरलाग्दो समाचारहरू चाहिँ हामीले सुन्नमा आएको छ। Hopefully solution will come, किनभने अहिले संसारै यसको रिसर्चमा लागिरहेको छ र भोलि चाहिँ एड्स जस्तो पनि हुनसक्छ। It has been 25 years, अहिलेसम्म चाहिँ तपाईँको एक्चुअल भ्याक्सिन पत्ता लागेको छैन। त्यो नहोला भन्ने हामी आशा गरौँ र हामीले चाहिँ अहिले जुन गभर्मेन्टले दिएको गाइडेन्सलाई हामीले मेन्टेनेन्स गरौँ, सोसियल डिस्टेन्सलाई कायम गरौँ, सेनिटाइजेसनमा बढी ध्यान दिउँ भन्ने एउटा हाम्रो त्यसले अलिकति काम गरिरहेको छ भन्ने कुराहरू देखिएको छ। र यहाँ देख्न सक्नुहुन्छ avoid contact, wash your hands and अनि त्यसपछि if you develop cough use a medical face mask. र सिम्टम चाहिँ नि fever, cough, difficulty breathing, muscle pain and tiredness, यी कुराहरू हुन् यसका सिम्टमहरू। यो चाहिँ नि तपाईँको एक्सपोजर भएको तपाईँको इन्क्युबेसन टाइम चाहिँ नि बिट्विन 2 to 14 days हो। अब सायद भविष्यमा छिटै नै हामीले चाहिँ यसका टुल किटहरू टेस्ट गर्ने टेस्ट किटहरू पाउँछौँ होला। त्यो भयो भने हामीलाई पनि घर घरमा सजिलो हुन्छ। र त्यस्तै यहाँ देख्न सक्छौँ हामीले यसको ओरिजिन हेर्दाखेरि तपाईँको 1967मा तपाईँको चाहिँ नि ल हेर्नुहोस् है, फेटालिटी रेट त्यो बेलाको 81% रहेछ। यहाँ देख्न सक्नुहुन्छ 81% fatality rate in 1967। त्यो बेलामा अहिलेको जस्तो ग्लोबलाइजेसन थिएन, त्यही भएर डेथ जम्मा 478 मात्रै डेथ भयो, तर फेटालिटी रेट यसको 81% थियो। त्यस्तै 1976मा इबोला आयो, फेटालिटी रेट यो अझै डरलाग्दो थियो 44। 1999मा आयो तपाईँको निपा भन्ने, सार्स आयो 2002मा। अब फेटालिटी रेट हेर्दा 2003मा तपाईँको चाहिँ नि यो चिकनबाट आयो, 53% त्यसको फेटालिटी रेट देख्नुहुन्छ। त्यस्तै 2012मा साउदी अरेबियाबाट डेथ जम्मा 858, 39% फेटालिटी रेट। 2009मा चाहिँ नि तपाईँको 0.1, अनि डेथ चाहिँ नि तपाईँको ल हेर्नु 0.1 हुँदाखेरि death were 123,000 to 203,000। अनि त्यसपछि गएर तपाईँको 290 यो सिजन फ्लू इयरली, अब हामीले सिजनल फ्लू चाहिँ नि भ्याक्सिन लगाउँछौँ, त्यसको फेटालिटी रेट 0.1% छ र जम्मा हाम्रो 2% छ। हेर्नु न, 2% फेटालिटी रेट छ कोभिड-19को, तर तपाईँको अहिलेसम्म चाहिँ नि क्वार्टर मिलियन मान्छेहरू संसारमा मरिसक्यो, किनभने यो ग्लोबलाइजेसनको कारणले हामी जताततै ट्राभल गर्छौँ, त्यो कारणले हो। र हिस्ट्री अफ पेन्डेमिक हामीले हेर्दाखेरि एकचोटि यहाँ चाहिँ अलिकति राम्रोसँग वर्णन गरिएको छ। मैले तपाईँहरूलाई थोरै यसको ब्याकग्राउन्ड मात्रै देखाउन खोजेको हो। यो मैले भनिसकेँ। यहाँ चाहिँ तपाईँले 200 मिलियन मान्छे, the people had died. तपाईँको यो ब्ल्याक डेथ भन्ने 1347मा यो चाहिँ नि आएको तपाईँको ऱ्याटबाट अनि यो इन्सेक्टहरूबाट, यो फ्लीहरूबाट, यो के अरे त्यो कुकुर बिरालोहरूमा पाइन्छ, त्यसबाट म्युटेड, त्यसबाट ट्रान्समिटेड भएको हो। र त्यसमा चाहिँ नि तपाईँको कति मान्छे मऱ्यो भन्नुहुन्छ भने 200 मिलियन मान्छे। हेर्नुहोस् है, यो चाहिँ नि 1347को। 1520मा अर्को आयो, 56 million people had died त्यो अन that pandemic. त्यस्तै स्पेनिस फ्लू आयो 1918 to 1999। त्यस कारण यो यसको इभल्भमेन्ट भइरहेको छ। झन् डरलाग्दो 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 अहिलेको ग्लोबलाइजेसनको कारणले गर्दाखेरि त तपाईँको यसले भयङ्करै ठुलो डरलाग्दो रूप लिएको छ। र यो हामीले चाहिँ नि हामीले के विश्वास गर्नुपर्छ, मेरो अब हुन त मान्छेको आफ्नो आफ्नो पर्सेप्सन छ, यसको चाहिँ एक्चुअल यसको के अरे के हो त, कसरी भयो त भन्ने कुराहरू चाहिँ एउटा गेसिङको आधारमा भए तापनि वास्तवमा चाहिँ यो एनिमलबाटै ट्रान्समिसन भएर आएको हो भन्ने चाहिँ प्रिभियस हिस्ट्रीले देखाएको छ। यो पनि त्यही नै हो भनेर सिडिसीको रिपोर्टले पनि त्यही देखाउँछ। र जसरी यसरी तपाईँको जसरी यो तपाईँको चाहिँ यो पेन्डामिकले संसारलाई एउटा अहिले तहस नहसको अवस्थामा सिचुएसनमा ल्याएको छ र यसै उसमा चाहिँ तपाईँको अब अहिले हामीले प्रत्येक दिन मोनिटर गरेर हेर्छौँ कोभिड-19को ड्यासबोर्डमा कति हामीले एउटा चाहिँ के अरे वर्ल्डमिटर्स.इन्फोमा गएर हेर्छौँ प्रायः जसोले। र त्यस्तै अर्को छ तपाईँको चाहिँ कोरोना भाइरसको यो जोन हपकिन युनिभर्सिटीको वेबसाइट, यसमा तपाईँहरूले कतिको हेर्नुहुन्छ होइन, यसमा पनि यहाँहरूले डिटेलमा देख्नुहुन्छ। जोन हपकिन युनिभर्सिटीको पनि वेबसाइट छ। यहाँ कहाँ एक्चुअल रिपोर्ट चाहिँ यसले एक्चुअल रिपोर्ट चाहिँ हामी यहाँ बोल्दाखेरि कुनै पनि साइन्टिस्टहरूले कुरा गर्दाखेरि यसलाई नै रेफरेन्स राखेर यसको रेफरेन्स जोन हपकिन युनिभर्सिटीको रिपोर्टको रेफरेन्सको आधारमा न्युज मिडियाहरूदेखि लिएर सबैले यसकै रेफरेन्सको आधारमा कुरा गरिरहेको हुन्छ। यहाँहरूलाई कतिको थाहा छ, यो दुईटा वेबसाइट बाहेक अरू कुनै पनि वेबसाइटहरू यहाँहरूले भिजिट गरेर नहेर्नु होला, किनभने अब अहिले कस्तो भइरहेको छ भन्नुहुन्छ भने फेक म्यापहरू, त्यस्तै फेक म्यापहरू बनाएर corona virus is now in all news and it get 10,000 newly infected every day with a growing speed. This is a hot topic now. Offer method always allows to send a payload भनेको पेलोड भनेको भाइरस हो। तपाईँहरूलाई चाहिँ नि यो भाइरसको लिङ्क एट्याचमेन्ट चाहिँ तपाईँहरूलाई पठाएपछि ओहो कस्तो रहेछ पेन्डामिक कस्तो रहेछ भनेर जब हामीले त्यसलाई खोलेर हेर्छौँ नि, अनि त्यसपछि त्यो फेक म्यापमा उनीहरूले भाइरसलाई एट्याच गरेको हुन्छ। फिसिङ लिङ्क भनेको तपाईँको चाहिँ नक्कली वेबसाइटलाई रिडिरेक्ट गरेको हुन्छ। त्यो रिडिरेक्ट गरेको वेबसाइटमा जब हामीले क्लिक गर्छौँ जाँदाखेरि के हुन्छ भने युजली हाम्रो डिभाइसहरू, डिजिटल डिभाइसेसहरू जस्तो फोनहरू, ल्यापटपहरू, डेस्कटपहरू हामी एडमिनिस्ट्रेटिभ मोडमा चलाएका हुन्छ, किनभने सबै हामी जेनरल युजरहरू हौँ, सबैले हाम्रो डिजिटल डिभाइसहरू युज गर्छौँ। तर हामीले के मोडमा चलाउँछौँ भने एडमिनिस्ट्रेटिभ प्रिभिलेज भनेको त्यो फुल राइट के। अब त्यसमा के हुन्छ, जब तपाईँ एडमिनिस्ट्रेटिभ प्रिभिलेजमा जानुहुन्छ नि तपाईँले सबै ढोका खोलिदिनु भयो हुँदैन। तपाईँ चाहिँ कुनै तपाईँ एउटा रेस्टुरेन्टको ओनर हुनुहुन्छ भने owner has access to everywhere होइन इन that restaurant. तपाईँको किचनदेखि, तपाईँको अफिसदेखि, फाइलदेखि, फोल्डर्सदेखि, सम्पूर्ण एकाउन्टको एक्सेसदेखि सबै चिज भयो। र जब ओनरभित्र पसिसकेपछि सबै चिजको एक्सेस हुन्छ, अरू पनि जान सक्छन्। यदि वेटरभित्र पस्यो भने वेटर हेज एक्सेस, सेफभित्र पस्यो भने chef only has access to the kitchen, बुझ्नुभयो नि कि? त्यसकारण हामी जहिले पनि म कम्प्युटरको एक्सपर्ट हो, म साइबर सेक्युरिटीको एक्सपर्ट हो भनेर हामी चाहिँ कहिले पनि we do not want to log on to our computer through the administrative privilege. त्यो कसरी हुन्छ त भन्नुहुन्छ भने जस्तो तपाईँहरू कम्प्युटरमा जानुभयो भने अहिले त सबैको विन्डोज 10 हुन्छ, केही गर्नु पर्दैन। तपाईँहरूले युजर्स भनेर टाइप गर्ने, युजर एकाउन्ट, यहाँ युजर भनेर हान्नु भने म्यानेज युजर भनेर आउँछ। सरी, एकाउन्ट, ल हेर्नुहोस् है, यो एकाउन्ट, युजर एकाउन्ट, युजर एकाउन्ट्स भनेर आउँछ। ल हेर्नुहोस्, युजर एकाउन्ट्स भनेर आउँछ। अनि तपाईँ यहाँ आइसकेपछि एकाउन्ट इन्फर्मेसन है, एकाउन्ट इन्फो यहाँ आउनुपर्ने आएन, माइक्रोफोन एकाउन्ट, अर्थात् तपाईँले चाहिँ नि कन्ट्रोल प्यानलमा गएर, त्यो भएन भने कन्ट्रोल प्यानलमा जानुहोस्। कन्ट्रोल प्यानलमा गएपछि यहाँ कन्ट्रोल प्यानल भनेर टाइप गर्नुहोस्। हेर्नुहोस् है, यसलाई फेरि पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। कन्ट्रोल प्यानल भनेर जानुहोस्, यो फर्स्ट थिङ हो के, you have to do this one. अनि युजर एकाउन्ट्स भन्नेमा जानुहोस्, अनि युजर एकाउन्ट्समा फेरि क्लिक गर्नुहोस्। गरेपछि तपाईँहरूको कतिवटा युजर एकाउन्ट छ त, म्यानेज, तपाईँ अहिले के इसिपिआई भन्ने लोकल एकाउन्ट छ। मैले के गरेको छु भने अहिले लोकल एकाउन्टबाट यो कम्प्युटरमा लगइन गरेको छु। हत्तपत्त जब तपाईँले लोकल एकाउन्ट लिमिटेड एकाउन्टबाट तपाईँको कम्प्युटर ल्यापटपमा तपाईँले लगइन गर्नुहुन्छ भने तपाईँको के हुन्छ भने लिमिटेड एक्सेस हुन्छ के। तपाईँ कुनै पनि वेबसाइटमा जानुभयो भने तपाईँको एकाउन्टलाई मात्रै, तपाईँको त्यो के अरे प्रोफाइललाई मात्रै अलिकति असर गर्ने भन्ने कुरो हो, तर इन्टायर तपाईँको कम्प्युटरलाई के गर्दैन भने त्यसले इन्फेक्टेड गर्दैन है। अब यहाँ म्यानेज एनदर एकाउन्टमा जानु भने म त्यो म्यानेज एनदर एकाउन्टमा जाने बित्तिकै तपाईँले यहाँ देख्नु भएको छ कि भएको छैन, यहाँ अहिले लगइन प्रम्प्ट आएको छ, देख्नु भएको छ? हेलो,
देखाएको छैन त रामाजी,
देख्नु भएको छैन?
त्यो ऊ चाहिँ देखियो पेज चाहिँ
अहिले देख्नु भयो होइन?
हो या
हो, यहाँ गएपछि अनि तपाईँले you can create के अरे लोकल एकाउन्ट, लिमिटेड एकाउन्ट। यो चाहिँ नि जहिले पनि you must do that. म कहिले पनि तपाईँको एडमिनिस्ट्रेटिभ एकाउन्टबाट कहिले पनि लगइन गर्दैन। I always login as very limited user account है। त्यही भएर म चाहिँ नि अनि तपाईँको जति पनि म वेबसाइटमा गए पनि I feel safe going to any website, तर त्यसमा carefully you have to think before you click. हेर्नुहोस् है, अब त्यही हो। अब त्यस कारण सबभन्दा फर्स्ट स्टेप तपाईँको के हो भन्नुहुन्छ भने पहिला तपाईँको डिजिटल होमलाई सेक्योर गर्नु पर्यो। त्यसले त्यो केले गर्छ भन्नुहुन्छ भने एकाउन्ट क्रिएट गर्नु पर्यो, लिमिटेड एकाउन्टमा जानु पर्यो। त्यसमा जानको लागि युजली अब अहिले सबैको चाहिँ तपाईँको ल्यापटप हुन्छ, सबैको चाहिँ के अरे फोनमा त कति लिमिटेड मात्रै रूपले हेर्न सकिन्छ, तर युजली ल्यापटपमा चाहिँ तपाईँले फुल स्क्रिनमा मजाले फिल्म हेरे जसरी कम्प्युटरका सबै चिजहरू ठुलो तपाईँको सिनेमा हलमा गएर मुभी हेरे जस्तो जतिको मजा आउँछ, ल्यापटपमा बसेर इन्टरनेट हेर्न पनि त्यत्तिकै मजा आउँछ र फोनमा त्यतिको मजा हुन्छ जस्तो लाग्दैन। तैपनि हामीले म्याक्सिमम् फोन युज गर्दाखेरि जहिले पनि कन्ट्रोल प्यानलमा जानुहोस्, युजर एकाउन्टमा गएर लिमिटेड युजर एकाउन्ट खोल्नु होला। यो पहिलो तपाईँहरूको फर्स्ट प्रायोरिटी है। र अब यो फेक, यस्ता फेक इमेल आयो भने do not believe on this type of email. तपाईँलाई के अरे प्यानिकिङ टाइपको इमेल आउँछ, अर्जेन्सी इमेल आउँछ, click on this within 24 hours होइन, fill out all of your information. You always have to go to the valid legitimate website. हेर्नुहोस् कहाँबाट आएको छ, कुन वेबसाइटबाट आएको छ। जस्तो मानौ यहाँ हेर्नुहोस् है, एउटा देखाउँछु म तपाईँहरूलाई। This one हेर्नै पर्छ है, धेरै कुराहरू मैले यहाँ गरिरहेको छु। यो फेसबुक पेज हो नि होइन? फेसबुक पेज हो नि होइन? भन्नुहोस् त,
हजुर, हो।
कसरी हो?
फेसबुक भनेर देखिरहेको छौँ हामी।
हो, त्यही त हाम्रो मिस्टेक छ, हामीले यहाँ हेर्दैनौँ के। लुक the link हेर्नुहोस् है, ल हेर्नु त, माथिको लिङ्क हेर्नु त। ए जब माथिको लिङ्कमा जानुहुन्छ नि, then what you get is this is what you get, download. अब हामीले के गर्छौँ, ए यो फेसबुकको पेज त एप आएछ क्या, ल let's download भनिन्छ, यसलाई डाउनलोड गरिन्छ, ठ्याक्क तपाईँको computer is going to get infected with virus. Job virus भनिन्छ नि, भाइरसले इन्फेक्टेड हुने बित्तिकै कि चाहिने तपाईँको कम्प्युटरलाई टोटल्ली ड्यामेज गरिदिन्छ रिसोर्सेसहरू गरेर, कि चाहिने तपाईँको कम्प्युटरबाट अब यहाँ डाउनलोड गर्ने बित्तिकै फुल एक्सेस हुने बित्तिकै तपाईँ के हुन्छ भने यो यहाँ गएर एडअन्समा गएर बसिदिन्छ। तपाईँहरूले जे गरे पनि तपाईँहरूको इन्फर्मेसनहरू चोरी हुन्छ। यहाँ देखाउँछु म तपाईँलाई, अर्को कम्प्युटर सेयर गरेँ है। ल हेर्नुहोस् है, मानौ तपाईँले त्यस्तो लिङ्कमा क्लिक गर्नुभयो, क्लिक गर्नुभयो भने के हुन्छ भने एक्सिडेन्टली तपाईँले डाउनलोड गर्नुभयो, डाउनलोड गरेपछि के हुन्छ भने they will get install into your computer होइन, तपाईँको एडमिनिस्ट्रेटिभ प्रिभिलेज हुन्छ। अनि जस्तो मानौ तपाईँले क्रेडिट कार्डको इन्फर्मेसन राख्नुभयो, म एउटा माइक्रोसफ्ट वर्ड टाइप गरेँ, कुनै पनि वेबसाइटमा किन नजानुहोस् है। यहाँ अब हामीले के गर्छौँ भन्नुहुन्छ भने क्रेडिट कार्डको इन्फर्मेसन पहिला के हुन्छ भने तपाईँको वेबसाइटमा गयो, कुन वेबसाइटमा जानुभयो, जस्तो Amazon.com भनौँ न, Amazon.com गयो, नामहरू लेख्नुभयो, सबै लेख्नुभयो, अब क्रेडिट कार्ड है, क्रेडिट कार्ड टाइप ल है, त्यसपछि क्रेडिट कार्ड नम्बर, क्रेडिट card नम्बरको त्यहाँ ऊ हुन्छ। ल मानौ क्रेडिट कार्ड यो भयो, बुझ्नुभयो कि, अनि एक्सपिरेसन डेट है, त्यसपछि तपाईँले के लेख्नुहुन्छ, सी के अरे कोड, सिभी कोड जस्तो होइन, त्यसपछि एड्रेस राख्नु पर्यो। यति त हो नि तपाईँले पेमेन्ट गर्नको लागि दिनुपर्ने होइन। ल सोसियल सेक्युरिटी नम्बर नि आयो, तपाईँ जाने जस्तो मानौ कुनै वेबसाइटमा गएर सोसियल सेक्युरिटी पनि राख्नुभयो। ल एड्रेसेस राख्नुहोस्। ल यही होइन इन्फर्मेसन हामीले दिने केही पर्चेस गर्दाखेरि कुनै पनि वेबसाइटमा गएर जाँदाखेरि। अब यो सिचुएसनमा तपाईँको ल मानौ तपाईँले राख्नुभयो, राखिसकेपछि के हुन्छ, ल मैले यसलाई डिलिटै गरेँ, यहाँबाट डिलिट गरेँ, म सेभ पनि गर्दिनँ। ल अब त्यहाँ त रहँदैन। हामीलाई के हुन्छ भने अब मैले त्यहाँ राखेँ त्यो त्यहाँ रहँदैन, यो कम्प्युटर कसैले देखाएको छैन भन्छौँ नि, तर तपाईँको इन्फर्मेसन जहाँ तपाईँले जे टाइप गर्नुभएको छ नि, तपाईँले जे टाइप गर्नुभएको सबै आयो यहाँ। हेर्नु त, मैले त डिलिट गर्दै हो नि त। ल हेर्नुहोस् त, Amazon.com type गर्नु त्यो पनि आयो, credit card type, credit card number, expiry date, code, social security number, address, all of your information has been recorded. बुझ्नुभयो नि के? अब यो तपाईँको remotely they can access all of your information. यसलाई स्टप गरेँ, अब हेर्नुहोस् है, बुझ्नुभयो नि के? त्यसकारण कहिले पनि नजानेको, आफूलाई थाहा नभएको वेबसाइटमा भिजिट नगर्नु। अघि उहाँले भन्नुभयो नि त्यो वेबसाइट भनेको तपाईँको चाहिने फेसबुकको वेबसाइट हो भनिन्छ नि। ल हेर्नुहोस्, ल फेसबुक होम कहाँ गयो, Facebook home, Facebook ad, Facebook page, Facebook home है। ल म यहाँ गएँ, यो चाहिँ नि तपाईँको यसलाई सानो बनाउँछु है म, उसले यहाँ झ्याउ गरेको एरियाले। यो आइकनले झ्याउ गरे यहाँ।
राम्ररी यही बिचमा एउटा प्रश्न पनि आएको।
हजुर हजुर, ल भन्नुहोस् भन्नुहोस्।
मेरो आइडी ह्याक भएको छ भनेर लेख्नु भएको छ एकजना हाम्रो दर्शकले। अब कुन चाहिँ आइडी खुलाउनु भएको छ?
हजुर, ल म आइडीको विषयमा म एकछिनपछि भन्छु यहाँहरूलाई। अब यो म यसलाई सिधै हाल्छु है। अब जस्तो तपाईँको म यसमा आएँ, फेसबुकको यसलाई कपी गर्छु, यसलाई मात्र कपी गरेँ। अब म यहाँ आएर तपाईँको त्यो फेसबुकको पेज के फिसिङ लिङ्क भनिन्छ नि, हामीले फिसिङ लिङ्क भनिन्छ नि, जुन फिसिङ लिङ्क भने के हो त भनिन्छ भने यही हो फिसिङ लिङ्क। ल हेर्नु त, यो त फेसबुकको पेज हो नि। जस्तो मानव तपाईँले के भने is this your picture भनेर मैले तपाईँको हेर्नुहोस् है, ल मैले के गरेर पठाइदिन सक्छु भन्नुहुन्छ भने तपाईँहरूलाई एउटा वेबसाइट, सेक्योर वेबसाइटै क्रिएट गरेँ अनि मैले तपाईँहरूलाई भिडियो पठाइदिएँ, तपाईँहरूलाई त्यो कतिको आउँछ, is this your video भनेर मैले तपाईँलाई पठाइदिएँ मानौँ। अब यो चाहिँ is this your video, this video has been publish on your website, on your Facebook page, click here to watch your video, यो नुड भिडियो भनेर कसैले तपाईँलाई पठाइदियो, अननोन उसबाट आयो भने त ओ के आएछ, तपाईँको जाने you have been के अरे infected with corona virus and watch this video भनेर कसैले तपाईँलाई पठाउन सक्छ यस्तो लिङ्क क्रिएट गरेर। अनि हामीले यसलाई के गर्छौँ भन्नुहुन्छ भने जस्तै इमेलबाट कसैले पठाइदियो मानौँ, इमेलबाट कसैले पठाइदियो, तपाईँले त्यो लिङ्कमा गएर क्लिक गर्नुभयो, क्लिक गरेपछि तपाईँको वास्तवमा त्यहाँ केही पनि हुँदैन। लुक, then fishing साइटमा जान्छ, फेसबुकमा, यसरी फेसबुकमा आउँछ। अब मानौ तपाईँले vinay123@hotmail.com हान्नुभयो र पासवर्ड हामीले हान्यौँ यहाँ, ल उहाँले हान्नु र यहाँ लगइन गर्ने बित्तिकै के हुन्छ भने then C तपाईँले त्यहाँ जे हान्नु भएको थियो नि ल भर्खरै विनयले हानेको ल युजर नेम नै थाहा भयो, पासवर्ड पनि थाहा भयो, देख्नुभयो। फिसिङ लिङ्क भनेको नक्कली तपाईँको चाहिँ यो के गरेको भने पेजलाई क्लोन गरेको के, जुन फेसबुकको पेजलाई क्लोन गरेर हामीले के गर्छौँ भन्नुहुन्छ भने यो लिङ्क हामीले विचार गर्दैनौँ, हामीले मात्र पेज हेर्छौँ। हो, यसरी नै चाहिने तपाईँको के भइरहेको छ अहिले भन्नुहुन्छ भने विभिन्न किसिमका फिसिङ लिङ्कहरू पठाएर माछा मार्ने भनिन्छ नि, तपाईँको बल्छीलाई चाहिँ बल्छीमा गणेउला राखेर माछा मार्ने, माछालाई खुवाउने होइन कि मार्ने हो, यस्ता फिसिङ लिङ्कका वेबसाइटहरू पठाएर इदर त्यो वेबसाइटबाट तपाईँको इन्फर्मेसन चोरी गर्ने, अर्थात् त्यहाँ चाहिने एट्याचमेन्ट चाहिने भाइरसका एट्याचमेन्टहरू पठाएर तपाईँको त्यो कम्प्युटरलाई इन्फेक्टेड बनाएपछि अनि तपाईँ के हुन्छ भन्नुहुन्छ भने तपाईँले जे जे टाइप गर्नुहुन्छ, जसरी जानुहुन्छ, जे गर्नुहुन्छ, उनीहरूले तपाईँको बकाइदा रियल टाइममा तपाईँहरूले गरेको, तपाईँको डिभाइसमा गरेको कुराहरू देख्छन् है। त्यसकारण हामीले जथाभावी कुनै पनि लिङ्कमा हामीले क्लिक नगरौँ। अब यहाँ चाहिँ नि तपाईँको अब अर्को छ सिडिसीको फिसिङ इमेल पनि, अब सिडिसीबाट पनि तपाईँको चाहिँ के छ भने इमेलहरू आउँछ। जस्तो यहाँ के लेखेको छ भने as you know the department of health human service has declare the corona virus, यसरी आयो। त्यसपछि चाहिँ नि यो कोरोना भाइरसको एडिसनल इन्फर्मेसन बारेमा थाहा पाउनु पर्यो भने यसमा क्लिक गर्नु भनेर सिडिसीबाट पनि तपाईँको इमेलमा चाहिँ नि इमेल गर्छन् है फेक मेलरहरूले। कसरी गर्छन् भन्नुहुन्छ भने जस्तो मानव मैले यहाँ टाइप गरेको छु सबै चिज, ल तपाईँको लिङ्क जे पनि राखिदियो भयो, तर लिङ्कभित्र हामीले चाहिँ नि यो लिङ्क, अब सरी यहाँ चाहिँ नि सिडिसीको लिङ्क राख्नुहोस्, यहाँ सिडिसीको लिङ्क हुनुपर्ने, ल cdc.gov gov dash document testing है। ल, मैले यो चाहिँ CDC cdc.gov बाट आएको भन्ने भयो। अब मैले के गर्छु भन्नुहुन्छ भने यसलाई तपाईँको अब स्पुफ गर्ने भन्ने गर्ने कुरा भने चाहिँ स्पुफ कसरी गर्ने, स्पुफ टेल पर्खिनु है, म यहाँ हेर्छु स्पुफ बक्स। ल म यहाँ लगइन गरेँ। ओके, ल हेर्नुहोस् है, स्पुफ भनेको नक्कली चाहिँ तपाईँको इमेल पठाउनु, जस्तो नक्कली वेबसाइट भने जस्तै नक्कली इमेल पठाउनु। स्पुफमा जानुहोस्, स्पुफ कल पनि गर्न सक्नुभयो। स्पुफ इमेल मैले CD fake name के राख्नुहोस् भने CDC राखिदिनुहोस्, फेक इमेल है, CDC COVID-19 at cdc.gov। अब तपाईँले के म्यासेज हो यहाँ तपाईँले कसलाई पठाउने हो, मानव विनयजीलाई पठाएँ एट हटमेल, किनभने email address is a public key हो, तपाईँको जताततै गुगलमा सर्च गऱ्यो भने थाहा भइहाल्छ। मल्टिपल रिसिपियन्टलाई पनि तपाईँले यहाँ राखेर पठाउन सक्नुभयो। सब्जेक्ट न्यू कोरोना भाइरस राख्नुहोस्, त्यसपछि गएर तपाईँको यहाँ यसरी त्यो इन्फर्मेसनलाई पेस्ट गर्नुहोस् विनय भनेर, यो के तपाईँलाई लेख्न मन लाग्छ त्यो लेख्नुहोस्। अब यो कोभिड-19 छ नि, यहाँ मैले जुनसुकै एकाउन्ट पनि मैले चाहिँ के गरिदिन सक्छु भने एट्याच गर्न सक्छु। अब जस्तो मानौ मैले चाहिँ तपाईँको एउटा एकाउन्ट यहाँ एट्याच गर्नु पऱ्यो त, फेक, कुनै एउटा फेक है। ल यो चाहिँ के हो भने के अरे यो चाहिँ तपाईँको के अरे फिसिङ साइट है, नक्कली साइट। नक्कली साइटको मैले यहाँ स्पुफमा गएर यसलाई केही गर्नु पर्दैन, यस ल यसलाई हाइलाइट गर्नुहोस् है, cdc.gov बाट आएको। यसलाई चाहिँ तपाईँले मैले यसलाई हाइपरलिङ्क गरिदिन्छु। ल यसलाई त मैले हाइपरलिङ्क गरिदिए पनि तपाईँको के हुन्छ भने ओहो तपाईँलाई कस्तो लाग्छ भने this came from legitimate company, organization, government institute which is cdc.gov। हामीले यहाँभित्र के एट्याच गरेको छ हामीले त्यो हेर्दैनौँ। जब यहाँ क्लिक गर्नुहुन्छ नि then you are being directed to the phishing site, बुझ्नुभयो? त्यसकारण हामीले कुनै पनि कुराहरू तपाईँलाई त्यत्तिकै सिडिसीले तपाईँलाई पठाउँदैन, तपाईँलाई आइआरएसले त्यसै इमेलबाट कम्युनिकेसन गर्दैन र हामी प्यानिकिङ भएर अर्जेन्सी के अरे एकदम अर्जेन्सी टाइपको इमेलहरू, प्यानिकिङ टाइपको इमेलहरू, you don't believe on those type of emails. Always you have to have third party suggestion. कसैसँग तपाईँले सल्लाह गर्नुहोस्, यस्तो इमेल आएको छ, don't be panic and start visiting illegitimate websites है। र तपाईँको त्यस्तै गरी सिडिसीको स्पुफ इमेल मैले भर्खरै भने एउटा ल हेर्नुहोस् यहीँ देखाएको छ, यहाँ चाहिँ नि राइट इमेल एड्रेस हामीले राइट लिङ्क पठाएका छौँ cdc.gov, but inside there it is linked with the fake website. यो चाहिँ नि this could be a malware site, has a virus, बुझ्नुभयो नि के? जस्तो कहिलेकाहीँ तपाईँको कम्प्युटरलाई पनि ड्यामेज गरिदिन्छ। मानौ तपाईँलाई कुनै एट्याचमेन्ट पठायो कोरोना भाइरस भनेर पठाइदियो, ओहो your computer has been impacted with the corona virus भनेर पनि त्यस्ता टाइपका चाहिँ तपाईँको स्पुफ म्यासेजहरू आइरहेको छ अहिले।
अब त्यसमा ओ मेरो कम्प्युटरै कोरोना भाइरसले चाहिँ नि इम्प्याक्ट गर्यो भनेर हामी त्यसमा पनि प्यानिक भएर हामीले त्यसमा क्लिक गऱ्यौँ भने, ल मानौँ मैले ल त्यो भाइरस आयो, मैले डाउनलोड गरेँ, आयो, मैले यहाँ क्लिक गरेँ भने पर्खिनु है, ल एउटा फाइल आयो, मैले त्यसलाई एट्याचमेन्टलाई क्लिक गरेँ, your computer has been impacted with the corona virus, download this file to remove from your computer, होइन। मैले यसलाई क्लिक गरेँ भने ल हेर्नुहोस् है, यहाँ के हुन्छ भन्नुहुन्छ नि, ल हेर्नु त, it's uncontrol, it's millions of folder has been is being created now. तपाईँ के हुन्छ भने यसले it will take all of the resources out of your computer. अनि तपाईँको कम्प्युटर के हुन्छ भने then it will go down. देख्नुभयो? अब यो तपाईँले कहिले यो डिलिट गरेर सिद्धिन्छ, डिलिट गरेर सिद्धिन्छ। ल हेर्नुहोस् त, त्यसकारण मैले यसलाई के गर्छु भन्नुहुन्छ भने म चाहिँ I will just get it back to the previous उसमा गएपछि मेरो कम्प्युटरको प्रोसेसर पनि एकदमै चल्न थाल्यो ल है, त्यो गयो। त्यसकारण तपाईँको कोरोना भाइरस भनेर पनि आउन सक्छ तपाईँलाई, र अर्को कुरो चाहिँ तपाईँको अनावश्यक लिङ्कहरू तपाईँहरूलाई पठाउन सक्छ। त्यसकारण do not click on this link. अनि तपाईँले चाहिँ त्यहाँ यदि तपाईँहरूलाई यस्तो किसिमको लिङ्क आयो भने जस्ट होभर your mouse, माउसलाई होभर गर्नुभयो भने त्यहाँ तल यो साइडमा चाहिँ तपाईँहरूले त्यसको एक्चुअल लिङ्क चाहिँ तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। त्यस्तै आइआरएसको पनि तपाईँको फिसिङ लिङ्क तपाईँलाई पठाउन सक्छ होइन, इमेलबाट, तपाईँको टेक्स्टको थ्रुबाट। यहाँ चाहिँ criminal complaint has been file against your company, your company is being accused of typing to commit tax evasion scams भनेर तपाईँलाई यसरी आयो भने पनि तपाईँहरूले कहिले पनि जस्तो आइआरएसकै यो आइआरएसकै नक्कली वेबसाइट हुनसक्छ। ल हेर्नुहोस्, जसरी फेसबुकको हुन्छ, उनीहरूले के गर्छन् भने यो वेबसाइटलाई नै क्लोन गरिदिन्छ। है, अब म यहाँ गएँ, कोभिड-19 क्लोन, ल ल हेर्नुहोस्, तपाईँलाई यो लिङ्क आइआरएसको वेबसाइटलाई क्लोन गरेर then ल हेर्नु त, ठ्याक्कै आइआरएसको वेबसाइट जस्तो छैन। Look the address न, see, it can be any phishing site link, web address. अनि त्यो वेब एड्रेस तपाईँलाई पठाएपछि because this website now has been control by hackers, तपाईँले जे इन्फर्मेसन टाइप गर्नुहुन्छ, तपाईँको ट्याक्सको इन्फर्मेसन, आइआरएसको इन्फर्मेसन, सोसियल सेक्युरिटी नम्बर, तपाईँको फाइनेन्सियल डकुमेन्ट्सहरू जे पनि तपाईँले टाइप गरेपछि they can easily retrieve your information. अनि त्यही इन्फर्मेसन उनीहरूले आइआरएसको वेबसाइटमा गएर and they can compromise your account to steal your information or money from your IRS. बुझ्नुभयो? ल हेर्नुहोस्, अब त्यस्तै गरी मालवेयरको लिङ्क्स मैले तपाईँहरूलाई भनिसकेँ अघि भर्खरै। मालवेयरको जस्तो जहिले पनि तपाईँहरूलाई जस्तो कुनै पनि वेबसाइटमा यस क्लिक गर भनेर आउन सक्छ। जब तपाईँहरूले क्लिक गर्नुहुन्छ, क्लिक गर्ने बित्तिकै then ल हेर्नुहोस् त, अब के अरे कुनै लिङ्क आयो र यो कोरोना भाइरस के अरे you have been infected with the corona virus भनेर तपाईँलाई कसैले पठाइदियो भने तपाईँहरू प्यानिक भएर त्यसमा क्लिक गर्नुभयो भने सिधै ल हेर्नु त, सिधै तपाईँको गुगलमा चाहिँ नि यो एक्सटेन्सन एड गर भनेर तपाईँलाई सिधै त्यो लिङ्कले कहाँ डिरेक्ट गर्यो भने गुगलको एक्सटेन्सन एड गर भनेर डिरेक्ट गर्यो। ल हेर्नु त, एक्सटेन्सन गर्ने बित्तिकै then your computer is compromise. बुझ्नुभयो? अनि तपाईँहरूलाई दुनियाँ चिज पपअपहरू आउँछ नि, विभिन्न किसिमका एडहरू, पपअपहरू। त्यही भएर हामीले विचार नगरिकन जब हामीले क्लिक गर्छौँ त्यसपछि तपाईँको कम्प्युटर, तपाईँको डिजिटल होम तपाईँको कन्ट्रोलमा हुँदैन। भन्नुहोस्, कुनै क्वेसन छ अहिलेसम्म?
हजुर रामजी।
हजुर।
एउटा चाहिँ मैले दुईवटा यसमा सप्लिमेन्ट्री क्वेसन आयो। पहिलो क्वेसन के भने अब यो ल्यापटप र स्मार्टफोनमा यो इन्फेक्टेड हुने लगभग भनौँ न अब रेसियो त्यो पनि बराबरै हुन्छ कि अथवा स्मार्टफोनमा चाहे पनि त्यस्तो हुँदैन कि अथवा सेम हुन्छ, एउटा पहिलो क्वेसनहरूको। अनि दोस्रो क्वेसन चाहिँ अब बल्ल थाहा पाइयो यस्तो त हुँदो रहेछ भन्ने कुरो यो पोइन्टबाट, यो पोइन्टभन्दा पहिला प्रिभियसली कसैले त्यस्तो भइसकेको रहेछ भने त्यसबाटलाई पनि अझै कुनै भइसकेको कुरालाई फेरि समाधानको पनि केही छ कि, त्यो दुइटा पनि यसो जानकारी पाउनु।
अब जस्तो फोनमा यदि तपाईँको भइसकेको छ, फोनमा चाहिँ नि युजली के हुन्छ भने एपहरू हामीले डाउनलोड गर्छौँ नि।
हजुर।
र फोनमा पनि तपाईँको इन्टरनेट एक्सप्लोररहरू, तपाईँको मोजिलाहरू, त्यो ब्राउजर पनि हामीले डिरेक्टली युज गर्न सक्छौँ। जस्तो यो के अरे आइफोनको इन्टरनेट ब्राउजरदेखि लिएर तपाईँको चाहिने के अरे गुगल क्रोमहरू पनि त्यहाँ हुन्छ। र हामी चाहिने कस्तो भने त्यो के अरे फोनलाई पनि इन्फेक्टेड नगर्ने होइन। त्यसमा के हुन्छ भने तपाईँले त्यो लिङ्कमा जानुहुन्छ अनि एप डाउनलोड हुन्छ र हामीसँग कस्तो किसिमको एप छ, सस्पिसियस एप्सहरू छ भने त्यो सस्पिसियस एप्सलाई चाहिँ तपाईँले तुरुन्तै डिलिट गरिदिनुहोस्, बुझ्नुभयो? फोनको कुरामा त्यो सस्पिसियस एपहरू राख्दै नराख्नुहोस्। अनि त्यसपछि ब्राउजरमा गएर चाहिँ तपाईँको सेटिङमा गएर ब्राउजरमा गएर हिस्ट्रीलाई क्लियर गर्नुहोस् फोनको कुरामा। र अब ल्यापटपको कुरामा चाहिँ नि तपाईँको के हुन्छ कम्प्युटरमा भने युजुअली मैले तपाईँहरूलाई देखाएँ एडमिनिस्ट्रेटिभ प्रिभिलेज भएर जथाभावी क्लिक गर्नुभयो भने त्यो तपाईँको इजिली तपाईँको कम्प्युटर ल्यापटप इन्फेक्टेड हुन्छ। र त्यसपछि ह्याकरहरूले तपाईँको उसमा चाहिँ एउटा सर्भिस इन्स्टल गरेपछि त्यो ह्याकरको कन्ट्रोलमा हुन्छ। र यहाँ एउटा तपाईँहरूलाई देखाउँछु म साइबर उसको ल हेर्नुहोस्, अहिले चाहिँ तपाईँ कस्तो देखिया छ भन्नुहुन्छ नि, यो चाहिँ रियल टाइमको हो यो। यसमा ल हेर्नुहोस्, यी सबै कम्प्युटरहरू चाहिँ नि यो ह्याकरहरूको कन्ट्रोलमा भएकाहरू। अब अहिलेसम्म तपाईँको विदिन 20 आवर्समा तपाईँको 1.2 मिलियन कम्प्युटर चाहिँ इन्फेक्टेड भइसक्यो, त्यो ह्याकरकै कन्ट्रोलमा छ, जताततै संसारभरि नै स्प्रेडेड आउट। ल हेर्नु, अमेरिकामा अझै धेरै छ। अब यसलाई ब्राउज गर्दै जानुभयो भने अझै धेरै देख्नुहुन्छ यसमा है। तपाईँको त्यसकारण तपाईँको बढी चान्स ल्यापटपमा हुने पनि बढी चान्स हुन्छ। र फोनमा के हुन्छ भन्नुहुन्छ भने फोनमा पनि अनावश्यक एपहरू हामीले डाउनलोड नगरौँ कुनै पनि विषयको। अब अहिलेको पेन्डामिकको सिचुएसनमा पेन्डामिकका विभिन्न नक्कली वेबसाइटहरू बनाउने ह्याकरहरूले र नक्कली एप्सहरू बनाउने र हामीले खोजी गर्दै जाँदाखेरि जस्तो फेस मास्कको खोजी गरौँला, अर्थात् हामीले चाहिने अब जस्तो टाइनल कतै पाइँदैन त्यसको त्यो पनि पर्चेसको लागि, अर्थात् तपाईँको कुनै पनि आइटमहरूमा हामी सोर्टेज हुन सक्छौँ। ती कुराहरू चाहिँ इलिजिटिमेट वेबसाइटहरू त्यसै गुगलमा सर्च गरेको भरमा तपाईँहरूले चाहिँ नि त्यो वेबसाइट भिजिट नगर्नु होला। यदि किन्नु नै छ भने जस्तो वालमार्टको अफिसियल वेबसाइट जानुहोस्, कोस्कोको अफिसियल वेबसाइट जानुहोस्, एमाजोन जानुहोस् होइन, एकदम चाहिँ ब्रान्डेड रिनाउन्ड तपाईँको के अरे जायन्ट तपाईँको रिटेल स्टोर्सहरूको वेबसाइट मात्र तपाईँहरू भिजिट गर्नु होला। त्यो पनि भिजिट गर्दाखेरि ती वेबसाइटहरू पनि त चाहिँ तपाईँ के हुन्छ भन्नुहुन्छ भने नक्कली पेज बनाएर पनि राख्दै हुन सक्छन् है। अब गुगलमा सर्च गर्दै जाँदाखेरि अब ती वेबसाइटहरू चाहिँ तपाईँको चाहिँ टेक्स्ट त्यहाँ भेटिन्छ होइन, टेक्स्टको आधारमा सर्च हुन्छ भने त्यो टेक्स्ट भेटिन्छ र त्यसमा जथाभावी कहिले पनि हामीले क्लिक गर्नु हुँदैन। र कम्प्युटरमा चाहिँ तपाईँहरू जहिले पनि एन्टी मालवेयर, एन्टी की लगरहरू इन्स्टल गर्नुपर्छ र एन्टिभाइरस र अपरेटिङ सिस्टमलाई अप टु डेट गर्नु पर्यो। र मेजर के हो भने चाहिँ तपाईँको एडमिनिस्ट्रेटिभ प्रिभिलेजमा तपाईँहरू लगइन गर्नु भएन। लगइन गर्दाखेरि जहिले पनि लिमिटेड एकाउन्टको थ्रुबाट लगइन गर्नु होला, बुझ्नुभयो?
हजुर, thank you.
हजुर।
राम्रोजी, मलाई एउटा क्वेसन सोध्न मन लाग्यो। त्यो सेक्युरिटीको हिसाबले म्याक र पिसीमा चाहिँ के फरक छ, कतिको फरक छ सेफ लाइक सेफ्टीको हिसाबले चाहिँ भनेर?
हजुर, अब म्याकलाई अलिकति सेक्योर छ त भनिन्छ, तर म्याकका धेरै भनरेबिलिटिजहरू, रिस्क फ्याक्टरहरू पनि आउन थालेका छन्। त्यो एकदमै तपाईँको एक्सप्लोइटेबल हुनसक्छ म्याक पनि।
सुरक्षाको हिसाबबाट अरूभन्दा अलिकति सुरक्षित छ त भनिन्छ होइन। तर तपाईँको चाहिँ अब जस्तो फिसिङ साइट पठाउँदाखेरि त तपाईँको कुनै तपाईँको क्रिडेन्सियल चोर्नको लागि त तपाईँको युजर आइडी, पासवर्ड, एकाउन्ट इन्फर्मेसनहरू, तपाईँको सोसियल सेक्युरिटीहरू, तपाईँको एड्रेसहरू, क्रेडिट कार्ड इन्फर्मेसनहरू चोर्नको लागि तपाईँको कम्प्युटरमै भाइरस लाग्नुपर्छ भन्ने छैन। तपाईँलाई ब्राउजर युज गर्ने हो, बुझ्नु भएन कि? त्यो ब्राउजरै के गर्छ भने ब्राउजरमा तपाईँलाई लिङ्क पठाइदिएपछि तपाईँ के हुन्छ भने एक्सप्लोइटेबल हुन्छ। जस्तो तपाईँले त्यसमा क्लिक गर्नुभयो भने, जस्तो मानव अहिले भर्खरै मैले तपाईँलाई एउटा देखाएँ, फेरि म सेयर गरेर देखाउँछु यहाँ। जस्तो मानव तपाईँले म्याकै युज गर्नुभएको छ, मानव म्याक पिसी युज गर्नुभएको छ, तर यो फिसिङ लिङ्क जेमा पनि एट्याच गरेर तपाईँलाई पठाएको हुनसक्छ है। तपाईँको डकुमेन्ट्स, वर्ड डकुमेन्ट्समा पनि एट्याच गरेर पठाइदिएको हुनसक्छ, तपाईँको चाहिँ नि फोटोमा एट्याच गरेर पठाइदिएको हुनसक्छ, तपाईँको म्यासेजमा चाहिँ नि त्यसलाई हिडन गरेर एउटा बाहिर एउटा लेख्ने र त्यसको भित्र चाहिँ नि हाइपर लिङ्क चाहिँ नि छुट्टै पठाएको हुनसक्छ। जब त्यसमा क्लिक गर्नुहुन्छ नि, अब एक्सेप्ट एन्ड इन्स्टल भने हुन्छ। जब एक्सेप्ट एन्ड इन्स्टल हुन्छ, त्यो सिधै तपाईँको केमा इन्स्टल भइदिन्छ भने तपाईँको यसको यही गुगल क्रोमको एक्सटेन्सनमा गएर इन्स्टल भइदिन्छ र तपाईँको पिसीमा जानै पर्दैन, तपाईँको म्याक पिसीभित्र पनि छिर्न परेन, विन्डोज पिसीभित्र पनि छिर्न परेन। जब तपाईँले यही ब्राउजर युज गर्नुहुन्छ, प्रायः जसो त हामीले जति पनि कुराहरू कम्प्युटर त एउटा के अरे मिडिएटर मात्रै हो होइन, एउटा चाहिँ तपाईँलाई एउटा घर, एउटा प्लेटफर्म मात्रै दिने हो। त्यहाँभित्र पसेर त most of the time you use this browsers to perform your task, बुझ्नु कि? अब जब एक्सटेन्सनमा हुन्छ नि, त्यसपछि तपाईँले ब्राउजरमा जे जे गर्नुहुन्छ they can easily retrieve your information, बुझ्नुभयो?
हजुर, thank you.
तर यसको मतलब त्यो होइन कि चाहिने तपाईँको पिसीलाई पनि कम्प्युटरलाई पनि एकदम अप टु डेट गर्नु पर्यो, एन्टिभाइरस पनि राख्नु पर्यो, तपाईँको चाहिँ सुरक्षित चाहिँ गर्नु पर्यो। अरू कुनै?
एउटा छोटो क्वेसन आएपछि यो ब्राउजरको कुरा आउँदाखेरि यो ब्राउजर पनि के कुनै अलिकति राम्रो अथवा कुनै कुनै जस्तै भनौँ न तुलना गर्दाखेरि कोही फायरफक्स भन्छन्, कोही गुगल क्रोम भन्छन्, कोही गुगल भन्छन्, त्यसमा केही रेटिङ अथवा त्यस्तो केही छ कि त्यस्तो?
हजुर, रेटिङ होइन, they are all safe to use. तर के हुन्छ भने लेटेस्ट हामीले अपडेट, लेटेस्ट हामीले चाहिँ प्रयोग गर्नु पर्यो। यसको के के हो भन्नुहुन्छ भने, यसको चाहिँ भर्जन के हो भने एबाउट गुगल क्रोम भनेर हान्नु भने एबाउट गुगलको तपाईँले अपडेट गर्नुभएको छ कि छैन। अब जस्तो 2-3 वर्ष अगाडिदेखि चाहिँ अपडेट गर्नुभएको छैन भने अब यहाँ गएर हेल्पमा जानुहोस्, हेर यो तिनवटा थोप्ला छ नि, तिनवटा थोप्लामा जानुहोस्, हेल्पमा जानुहोस्, अनि त्यसपछि एबाउट गुगल क्रोममा गएपछि यसको भर्जन तपाईँले 81.0 81.0 अपडेटिङ गुगल, अब त्यहाँ जाने बित्तिकै अपडेट गर्दो रहेछ। आजभोलि automatically update nearly up to date यसरी आउनु पर्यो,
ए ओके,
बुझ्नुभयो?
हस् हजुर,
त्यसरी आउनु पर्यो। जस्तो इन्टरनेट एक्सप्लोरर पनि, एक्सप्लोररको पनि त्यस्तै हुन्छ। तपाईँको चाहिने सबै चिज जुन बढी युज गर्नुहुन्छ, क्रोम युज गर्नुहुन्छ कि यो चाहिने माइक्रोसफ्टको एज युज गर्नुहुन्छ कि, make sure that they are
just latest version चाहिँ अपडेट होस्। हजुर
latest version तपाईँको अपडेट हुनु पऱ्यो।
हस्।
किनभने ह्याकर्सहरूले बेला बेलामा एक्सप्लोइट गरिरहेको हुन्छन् होइन। एक्सप्लोइट गर्दाखेरि उनीहरूले प्याच चाहिने उनीहरूले प्याच डेभलप गर्छन् र त्यो चाहिँ सबै युजर्सहरूलाई उपलब्ध गराउँछ र त्यो चाहिँ नै तपाईँको ब्राउजरमा जाने बित्तिकै and you can easily download to patch update. अब अरू कुनै क्वेसन छ? जस्तो अर्को तपाईँको के छ भन्नुहुन्छ भने अब म फेरि यसमै जान्छु। त्यसकारण हामी सबैभन्दा अहिलेको यो पेन्डामिकको सिचुएसनमा सबैभन्दा बढी साइबर क्राइम घटेको कारणै मालवेयर यस्ता वेबसाइटहरूमा भिजिट गर्नु, यस्ता वेबसाइटहरूमा भिजिट गरेपछि अघि भने जस्तै इन्स्टल भनेर आउँछ, अनि हामीलाई थाहा हुँदैन र हामीले इन्स्टल गर्छौँ र तपाईँलाई फेक प्यानिकिङ म्यासेजको साथमा फिसिङ लिङ्कहरू, नक्कली लिङ्कहरू, भाइरसले त्यो के अरे भाइरस चाहिँ तुरुन्तै तपाईँको कम्प्युटरमा डाउनलोड हुने लिङ्कहरू तपाईँहरूलाई चाहिँ पठाइदिएको हुन्छ र क्लिक गर्ने बित्तिकै एकदमै त्यो चाहिँ के हुन्छ भने तपाईँको कम्प्युटरमा र तपाईँको त्यो ब्राउजरमा चाहिँ इन्स्टल भइहाल्छ।
त्यसकारण यस्ता किसिमका सस्पिसियस लिङ्कहरू कुनै पनि भ्यालिड, जस्तो google.comमा जानुहोस्, facebook.comमा जानुहोस्, होइन, तपाईँको चाहिँ नि अब amazon.comमा जानुहोस्, alibaba.comमा जानुहोस्, तर जानुहोस् irs.gov जानुहोस्, तर जानुहोस् तर अफिसियल वेबसाइटहरूमा मात्रै गएर भिजिट गर्नुहोस्। अब सिडिसी, अब अहिलेको पेन्डामिकको उसमा चाहिँ नि सिडिसीको गाइडलाइनहरू के के छ भन्ने कुरा तपाईँ सिडिसीकै वेबसाइटमा जानु पर्यो, cdc.gov जानु पर्यो, अन्त गएर भएन। र यदि तपाईँहरूलाई जान थाहा छैन भने जो कोहीले जानेको छ, जानेको मान्छेहरूसँग तपाईँहरूले जाने कन्सल्ट गर्नुपर्ने जरुरी छ। जस्तो यी फेक म्यासेजहरू पनि पठाउँछन् है, यी जुनसुकै फोन नम्बरबाट पनि जसलाई पनि तपाईँको फेक म्यासेज पठाउन सकियो। अघि मैले चाहिँ स्पुफ टेलको कुरा गरेँ, स्पुफ बक्स, ल हेर्नुहोस् त। अब स्पुफ म्यासेज भनेकै फेक म्यासेज हो है, फेक नम्बर, फेक नम्बर जे राखिदिए पनि भयो, रिसिपिएन्टको नाम राखिदिए भयो, र यहाँ चाहिँ फेक तपाईँलाई के पठाउनु मन छ, फेरि यही टेक्स्ट मेसेज पठाउनु मन छ, फेरि यो लेजिटिमेट छ, फेरि तपाईँले यिनीहरूले तपाईँहरूलाई एउटा कन्सेन्ट तपाईँहरूले एक्सेप्ट गर्नुपर्छ, कसैलाई पठाइस् र त्योबाट केही भयो भने त तै जिम्मेवार लायबल तै हुनुपर्छ भनेर यिनीहरूले त्यो एग्रिमेन्ट चाहिँ त्यसमा आफूले क्लिक गर्नुपर्छ है। र तपाईँले जसले जसलाई पनि फेक मेसेजहरू पठाउन मिल्छ, जसले जसलाई जुन नम्बर राखेर पनि फेक मेसेज फेक कलहरू गर्न मिल्यो है। र यस्तै someone who came in contact with you tested positive or has shown symptoms for COVID-19, यस्तो तपाईँको फेक मेसेज आयो भने त्यो सबै पागल भइहाल्छ नि, बुझ्नुभयो कि? अनि हामीले के गर्छ, हत्त र पत्त यहाँ क्लिक गरेर त्यहाँ गएर लौ न के भयो भनेर। अब यो चाहिँ तपाईँलाई नै एक्सप्लोइट गर्नको लागि यो वेबसाइटै डिजाइन तपाईँका सम्पूर्ण इन्फर्मेसनहरूलाई चाहिँ नि इलिगली उनीहरूले रिट्रिभ गर्नको लागि फाइनेन्सियल गेन होला अथवा कुनै गेन होला तपाईँबाट लिनको लागि नै उनीहरूले यो डिजाइन नै प्रि डिजाइन गरेर तपाईँहरूलाई चाहिँ यसरी टेक्स्ट पठाइएको हुन्छ। ल हेर्नुहोस् त, यस्ता कुराहरूमा कहिले पनि तपाईँहरूले विश्वास नगर्नु। अब कोभिडको बारेमा उ गर्नु छ भने सिधै you have to go to cdc.gov, www.cdc.gov, यो official website. This is the destination. तपाईँको घर जानको लागि must have to have your physical address. Your address, physical address is the unique address in the world. कुनै पनि संसारमा तपाईँको घर आउनको लागि you have a unique address that can not be duplicated, होइन? र त्यस्तै वेबसाइट भिजिट गर्नको लागि पनि कुनै पनि कम्पनीको मात्रै अफिसियल एड्रेस हुन्छ। This is the destination that you need to visit. Facebook.com भन्ने बित्तिकै facebook.comमै जानु पर्यो, अरू जाने ए यहाँ देखिएका पेजमा गएर भएन, Facebook.comमै जानु पर्यो, बुझ्नुभयो कि त्यो। त्यसकारण यस्ता किसिमका तपाईँको चाहिने स्पुफ यो नक्कली टेक्स्ट मेसेजहरूमा don't believe, किनभने यो अर्जेन्सी र प्यानिकिङ इमेल तपाईँहरूलाई पठाएको, टेक्स्ट पठाएको तपाईँहरूबाट इन्फर्मेसनहरू लिनको लागि। यदि कोस्कोमा तपाईँको आइटम सिद्धिएको छ, तपाईँको चाहिने के अरे कुनै पनि अफिसियल रिनाउन्ड तपाईँको चाहिने अर्गनाइजेसनहरूको वेबसाइटमा चाहिने तपाईँले चाहेको कुरा सिद्धिएको छ भने अरू वेबसाइटमा गएर लिने कोसिस नगर्नु होला, तिनीहरूले काम गर्छ भन्ने कुनै ग्यारेन्टी छैन। र त्यही भएर त्यही कारणले गर्दाखेरि अब अहिले साइबर क्राइम यसरी बढिरहेको छ, मानिसहरू यति प्यानिकिङ भइरहेको छ कि किनभने सब चिजहरू रनिङ आउट होइन। त्यो सिचुएसनमा ल हेर्नुहोस् त, इन्क्रिज नै चाहिँ तपाईँको चाहिँ 30,000%ले, यो ज्यास लजको रिपोर्टले चाहिँ 30,000%ले चाहिँ इन्क्रिज भएको छ। त्यसमा 85% increase in phishing attack. मैले तपाईँहरूलाई देखाएन कि फिसिङ एट्याक भनेको नक्कली वेबसाइट बनाएर नक्कली वेबसाइटको लिङ्क तपाईँहरूलाई पठाउने, पठाएपछि अब हामीलाई थाहा हुँदैन, युजली जेनरल युजरलाई त्यो थाहा हुँदैन, पेज देखेपछि ओहो यो त त्यही रहेछ, कुन ओरिजिनल हो कुन डुप्लिकेट हो भन्ने थाहा हुँदैन। अनि त्यही अनुसार हामीले सोच्न सक्दैनौँ र क्लिक गर्छौँ त्यो वेबसाइटमा गएर। त्यो फोनबाट गर्नुहोस्, तर जान त तपाईँ वेबसाइटै भिजिट गर्ने हो, ब्राउजरबाटै तपाईँहरूले खोल्ने हो भने अनि त्यही ब्राउजरमै तपाईँहरूले इन्फर्मेसन राख्ने, ब्राउजरलाई नै उनीहरूले के गर्छन् भने कम्प्रोमाइज गरिदिन्छन्। र अनि अहिले एफबिआईको रिपोर्ट यो अर्को के छ भन्नुहुन्छ भने एफबिआईको रिपोर्टमा चाहिँ नि FBI sees spike cyber crime cases during the pandemic.
एफबिआईले पनि अहिले चाहिँ तपाईँको 3000देखि 4000 अहिले चाहिँ साइबर क्राइमको केसहरू डेली बेसिसमा चाहिँ रजिस्टर भइरहेका छन् अहिले अमेरिकामा। र त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि यदि तपाईँ भिक्टिमाइज हुनुभयो इनकेस, अहिले चाहिँ म तपाईँहरूलाई लिङ्क सेयर गर्छु यहाँ, ल हेर्नुहोस्, यो IC3 भनेको यो इन्टरनेट क्राइम हो, यसको ic3.gov अहिले म तपाईँहरूलाई लिङ्क दिन्छु। यदि तपाईँहरूलाई कसैले एक्सप्लोइट गरेको छ, ह्युमिलिएसन गरेको छ, तपाईँहरूको विरुद्धमा नचाहिँदो कुराहरू लेखेको छ, तपाईँ भिक्टिमाइज हुनुभएको छ भने यो ic3.gov गएर तपाईँले फाइल चाहिँ केस चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। अब अहिले 3000देखि 4000 केसेसहरू साइबर क्राइमका केसेसहरू एभ्री डे तपाईँहरूको आइरहेको छ है, अमेरिकामा मात्रै। अब संसारको कुरा त अब छुट्टै छ। र फिसिङ साइट भर्खरै भने, अहिले भर्खरै फिसिङ साइट भनेको जहिले पनि यो पेज एउटै हुनसक्छ, लगइन यहाँ एउटै इन्फर्मेसन हो, तर हेरी यहाँ हो तपाईँले एड्रेस बारमा हेर्ने, make sure the address bar has the correct address. यहाँ हो जहिले पनि तपाईँहरूले हेर्ने, यहाँ हेर्नु होला। यदि हेर्नु भएन भने अनि तपाईँ के हुन्छ भने अनि मालवेयरहरू अनि त्यस्तै फेक म्यासेज होइन, त्यो भ्याक्सिनको बारेमा पनि तपाईँले फेक म्यासेजहरू पठाउन सक्छ। अनि यो चाहिँ नि यस्तै डकुमेन्ट्सहरू एट्याच गरेर यहाँ क्लिक गर्नुभयो, जसरी अघि त्यो कम्प्युटरमा भाइरसले त फोल्डरहरू मिलियन्स अफ फोल्डर त्यो एउटा फाइलमा क्लिक गर्दाखेरि क्रिएट भयो भने अटोमेटिकली तपाईँले त गरे होइन नि त, अनि कम्प्युटरको प्रोसेसर कराउन थाल्यो होइन, किनभने taking lot of resources out of that computer. अनि तपाईँको कम्प्युटर अनि त्यो चाहिँ नि तपाईँको कम्प्युटर चाहिँ नि अनि it's very hard to के अरे रिस्टोर ब्याक। र अब रिपोर्टिङ साइबर क्राइम यदि भएको छ, तपाईँहरूलाई त्यस्तो सस्पेक्ट लागेको छ र गर्नु छ भने एउटा ic3.gov भन्ने छ, यसमा जानुहोस्। ए फाइल कम्प्लेन, कुन विषयमा तपाईँले कम्प्लेन गर्ने हो, submit an internet crime complaint on ic3.gov गएर तपाईँले फाइल गर्न सक्नुहुन्छ। ए कुनै लोयर लगाउनु पर्दैन, केही गर्नु पर्दैन र दुनियाँलाई सोध्न पर्दैन, तपाईँलाई ic3.gov है। तपाईँलाई कुनै पनि कुरामा you feel uncomfortable with that publishing भने र कसैले केही गरेको छ भने you can easily go over here and file a case है। त्यस्तै गरी तपाईँको अर्को छ यहाँ चाहिँ नि फेसबुकको बारेमा अहिले भन्नुभयो, फेसबुकको बारेमा तपाईँहरूलाई कम्प्लेन गर्नु छ भने यो पनि एउटा लिङ्क हो। ओपन लिङ्कमा जानुहोस्, यहाँ गएपछि ए नाम राख्नुहोस्, कन्ट्याक्ट राख्नुहोस्, do you have a Facebook account छ भने छ। अब यहाँ हेर्नुहोस् है, अप्सन छ, please describe the issue further, someone is asking for money, someone is asking for intimate image or videos, someone is threatening to share an intimate image or video. Usually त्यही त हो नि गर्ने। अब हाम्रो त फेसबुक भनेको त मेजर प्लेटफर्मै भयो अब अहिले। Someone has share an intimate image or video, ए यहाँ गएर तपाईँहरूले चाहिँ सिधै चाहिँ फाइल चाहिँ कम्प्लेन गर्न सक्नुहुन्छ। facebook.com help contact. म चाहिँ यो कुरा विनयबाट पनि सेयर गरौँला। यदि तपाईँहरूले यो कुरा चाहिएदेखि फेरि यही भिडियोलाई रिभ्यू गरेर हेरेर यही ठाउँमा आएपछि तपाईँको चाहिँ त्यो साइबर हेडलाइनको पेजमा पनि तपाईँहरूले देख्नुहुन्छ यो फेसबुकको कसरी कम्प्लेन चाहिँ फाइल गर्ने भनेर। अब यदि तपाईँको फेसबुकको एकाउन्ट ह्याक छ भने facebook.com/hack भनेर तपाईँकै के अरे मोबाइल अर्थात् तपाईँकै ल्यापटपबाट तपाईँहरूले खोल्नु होला। खोलेपछि if you are worried about the security of your account, we can help you. I found a post, message or event that I did not create. तपाईँले क्रिएटै नगरेको मेसेज भयो भने यसलाई सेलेक्ट गरेर जानुहोस्। Someone else got into my account. I found an account which uses my name or photos. People can see things that I thought were private. ल हेर्नुहोस् त, यहीँ छ है। किनभने यो कहाँ गएर फाइल गर्ने होला भन्ने धेरै कन्फ्युज हुन्छ। तपाईँहरूलाई मैले डाइरेक्ट लिङ्क यहाँ सेयर गरेको छु। त्यस्तै गरी अब अरू कुराहरू पनि छन्। अब हेर्नुहोस् यहाँ अब धेरै कुराहरू योमा फेसबुक र के अरे तपाईँ चाहिँ भिक्टिमाइज हुनुभयो साइबर क्राइमबाट भन्ने मात्रै होइन कि अब अरू पनि मैले यहाँ एउटा वेबसाइटले धेरै कुराहरू इन्फर्मेसन दिएको छ। यो वेबसाइटमा जानुभयो भने तल you can C, जस्तो मानौ अर्गनाइजेसन फेडरल ट्रेड कमिसनमा, बेटर बिजनेस ब्युरोमा गएर तपाईँले चाहिँ फाइल गर्नु छ भने यहाँ क्लिक गरेपछि सबै बेटर बिजनेस ब्युरोको वेबसाइट छ। कहाँ गएर तपाईँलाई कुन सब्जेक्टमा तपाईँ भिक्टिमाइज हुनुभएको छ, आइआरएसको विषयमा र धेरै कुराहरू यहाँ देख्न सक्नुहुन्छ फाइल गर्नको लागि, बुझ्नुभयो कि। त्यस्तै गरी तपाईँको चाहिने अब अहिले कस्तो छ भन्नुहुन्छ भने कोभिड-19को चाहिने अब अहिले यो अमेरिकाको ट्रेन्ड हेर्दाखेरि United States total spam message, spam मेसेजमा कतिको जानुहुन्छ तपाईँहरू? कहिले काहीँ लिजिटिमेट इमेलहरू पनि स्प्याम मेसेजमा गएर बसिदिन्छ होइन। त्यो अवस्थामा this is not a spam भनेर हामीले इनबक्समा लिएर आउँछौँ, तर त्यहाँ स्प्याममा गएर हेर्नु भएर यदि तपाईँलाई त्यो सस्पिसियस लाग्यो, म्यासेज प्यानिक होइन कि अर्जेन्सी टाइपको म्यासेज होइन कि, तर त्यो प्यानिकिङ र अर्जेन्सी टाइपको म्यासेज देख्ने बित्तिकै भन्नु कि त्यो सस्पिसियस म्यासेज हो भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। कहिले पनि कुनै पनि त्यस्ता म्यासेजहरूमा विश्वास नगर्नु। यदि कसैले तपाईँलाई मानौ तपाईँको आफ्नै साथीले इमेल पठायो भने मैले इमेल पठाएको छु है, can you verify भनेर, त्यो बेलामा पनि कहिलेकाहीँ लेजिटिमेट इमेलहरू पनि तपाईँको स्प्याममा गएर बस्दिन सक्छ। त्यो अनानमल बेसको आधारमा उनीहरूले अटोमेसन गरेर राखेको हुन्छ होइन। त्यो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ ए ओके, अनि मैले चाहिँ अनि त्यहाँ जङ्कबाट तपाईँले इनबक्समा ल्याउन सक्नुहुन्छ, नत्र त्यत्तिकै सिधै जङ्कमा आएको म्यासेज चाहिँ प्रायः जसो एकदमै सस्पिसियस हुन्छ। अब यो लिङ्कमा जानुभयो भने अब अहिलेको यो ट्रेन्ड माइक्रो भन्ने एउटा ठुलो सेक्युरिटी कम्पनी हो। अहिले कोभिड-19को बारेमा हेर्नुहोस् त, यस्ता किसिमको भाइरसहरू पठाएको छ, चाइनिज ल्याङ्ग्वेजमा छ है। अब यस्तो गरी hello, if you see this message is because your computer has been infected by corona virus. त्यस्तै फिसिङ लिङ्कबाट सरी यस्तो किसिमको म्यासेज तपाईँलाई पपअप हुनसक्छ and do not click on this message है, कहिले पनि क्लिक नगर्नु होला, जस्ट ट्राई टु एभोइड। बरु कम्प्युटरै सट डाउन भएन भने पनि you can just do the hard reboot, you push the button to reset your computer. अनि तपाईँको यदि क्लिक गर्नु भने run.exe भनेर तपाईँको सर्भिसमा गएर बस्छ, बसेपछि your computer is compromise, your computer is now control by hackers है। यस्तो किसिमको ए ह्याक भएपछि कम्प्युटर हेज बिन ट्र्यास भनेर आयो। अनि त्यसपछि you lose all. किनभने फेरि हाम्रो एउटा बानी के छ भने हामीले कम्प्युटरमा भएको फोनमा भएको कुनै पनि चिजहरू सेभ गर्दैनौँ, एक्सटर्नल स्टोरेजमा सेभ गर्ने हाम्रो बानी नै छैन। ला सबै सिद्धो भनिन्छ, प्रायः जस्तो सेभ गर्दैन। जहिले पनि तपाईँहरूले एक्सटर्नल स्टोरेज डिभाइस किनेर आफ्नो डकुमेन्ट्सहरूलाई जहिले पनि सेभ गर्ने एउटा फोल्डर बनाएर, त्यसपछि तपाईँको कम्प्युटर क्र्यास भए पनि मतलब भएन, बुझ्नुभयो? ए यस्ता किसिमको मेसेजहरू, यो अनावश्यक किसिमको वेबसाइटहरू तपाईँहरूलाई आउन सक्छ, जस्ट बी केयरफुल। अनि त्यस्तै यहाँ छ कोभिड-19को थ्रेटको बारेमा फिसिङ इमेलहरू कस्तो कस्तो आउँछ, then you can see. सबै तपाईँलाई मेनिपुलेट गर्नको लागि, फाइनेन्सियल्ली तपाईँलाई एक्सप्लोइट गर्नको लागि अर्थात् कुनै पनि अरू कुराहरूले एक्सप्लोइट गर्नको लागि नै यी इमेलहरू डिजाइन गरिएका हुन्छ। जुनसुकै इमेलबाट पनि जसलाई पनि पठाउन सकिन्छ। त्यसको मतलब सिडिसीको इमेल सर्भरै ह्याक भएको भन्ने होइन, त्यो फेक मेलरहरूको फेक मेल पठाउन सकिन्छ क्या, त्यो जुनसुकै राखेर। त्यो त्यस्तै किसिमको सिस्टमहरू हामीले डिएनएस डोमेन नेम सर्भिस भनिन्छ, त्यस्तै हिसाबबाट उनीहरूले डिजाइन गरेको। त्यस्तै गरी तपाईँको अब अहिले हेर्नुहोस् है, अब कस्तो छ भन्नु चाहिँ साइबर एट्याकको ल हेर्नुहोस् है, अब यो हामीले अब कसरी बढिरहेको छ साइबर एट्याक दिनमै तब चाहिँ तपाईँको 30,000% साइबर एट्याक भएको भनिन्छ, तर कसरी भएको छ हेरौँ है, एकचोटि लाइभ देखाउँछु। ल हेर्नुहोस् है, साइबर एट्याक 20 घन्टामा 635 635,000 टाइम चाहिँ नि साइबर एट्याक भइरहेको छ। यहाँ फाइनेन्सियल सर्भिसमा बढी हानेको छ होइन। र अर्को एउटा देखाउँछु तपाईँहरूलाई।
ल हेर्नुहोस् त, आज मात्रैको साइबर एटेम्प के एट्याकको एटेम्प, आज मात्रै यो एउटा डिभाइसबाट मात्रै 35 million time attack attempt गर्यो, 35 मिलियन टाइम। ल हेर्नुहोस् त, अब यस्ता डिभाइसेसहरू कति छन् कति छन् बुझ्नुभयो कि? ए सबै देखाएको छ। यस्ता डिभाइसेसहरू कति छन् कति छन्। You talking about millions of millions of cyber attacks attempts occurring in daily basis है। र अब हामीले विचार गर्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने यहाँ we must do backup online and offline files regularly and securely. जहिले पनि ब्याकअप गर्नुहोस्। तपाईँहरूको कम्प्युटरमा कुनै पनि information, just create a folder for yourself, for your family members and save everything into that folder. अनि त्यो फोल्डरलाई you always move it from your local hard drive of your computer to external storage. Always do that है। त्यो विकली बेसिसमा गर्नुहोस्। ला मैले भुलेन, अब कुनै पनि बेला तपाईँको कम्प्युटर क्र्यास हुनसक्छ, कुनै पनि तपाईँको बेला कम्प्युटर ह्याक हुनसक्छ। त्यो it's not के अरे यो पर्मानेन्ट सोल्युसनै छैन। All we can do to minimize के, just by putting extra efforts. यो पनि त्यही त हो नि। अब अहिले हामीले के गरिरहेको छौँ, COVID-19, all we can do to minimize this COVID-19 infection rate होइन। त्यो चाहिँ बाई डुइङ सोसियल डिस्टेन्सिङ होइन मेजर। अनि तपाईँको विभिन्न यसका चाहिँ सेक्युरिटी मेजर्सहरू छन् कोभिड-19को, त्यस्तै साइबर सेक्युरिटीको पनि त्यस्तै सेक्युरिटी मेजर्सहरू हामीले एप्लाई गर्नैपर्छ। र strengthen your home network, firewall राख्नु होला। त्यत्तिकै चाहिँ त्यहाँ तपाईँको घरमा चाहिँ नि वाइफाई छ भनेको मतलब यो होइन कि आफूले नजाने कोही चिनेको मान्छेलाई भनेर भए पनि के छ त मेरो वाइफाई राउटरमा सेक्योर छ कि छैन भनेर एकचोटि वाइफाई राउटरको एडमिन पासवर्डहरू चेन्ज गर्नुहोस्। त्यसमा चाहिँ दुई चारवटा सेक्युरिटीका फिचर्सहरू छन्, त्यसलाई तपाईँले चेन्ज गर्नुपर्ने जरुरी छ। स्ट्रङ पासवर्ड, जहिले पनि स्ट्रङ पासवर्ड तपाईँहरूले बनाउनु पर्यो। Keep your software updated, सधैँ सफ्टवेयरहरू अपडेटेड गर्नु पर्यो। म्यानेज सोसियल मिडिया प्रोफाइल होइन, एकदम राम्रोसँग सोसियल मिडियाको पनि प्रोफाइलहरू त्यसलाई सेक्योर गर्ने। Two factor authentication, two factor जस्तो पासवर्ड मात्रै हानेर हुँदैन कि पासवर्डको साथसाथै तपाईँको फोनमा पनि कोडिङ आउँछ, त्यो कोडिङ हुने एउटा सेक्युरिटी चाहिँ स्टेप पनि तपाईँहरूले चाहिँ एड गर्नु पर्यो। Check privacy and security setting होइन, avoid opening and delete suspicious emails or attachment, त्यो मैले तपाईँहरूलाई देखाइसकेँ। त्यस्तै गरी अब हाम्रो चाहिँ pandemic presents an opportunity for all this digital users होइन। अब जहिले पनि युआरएल डोमेन HTTPS भनेको सेक्योर हो। कुनै पनि वेबसाइट भिजिट गर्दाखेरि मेक स्योर HTTPS हुनु पर्यो। जस्तो कुनै पनि उसमा यसरी ताला झुन्डिएको हुनु पर्यो, देख्नुभयो ताला झुन्डिएको। कुनै पनि वेबसाइट जाँदाखेरि यदि ताला झुन्डिएको छैन भने that means that website is totally unsecure. Even फेसबुकमा जानुभयो भने पनि सबै ताला झुन्डिएको हुन्छ, गुगलमा जानुहोस् ताला झुन्डिएकै हुन्छ। That means that website is secure always. यो इन्क्रिप्सन, तपाईँले कुनै पनि इन्फर्मेसन यहाँबाट राख्नुहुन्छ नि, यो ट्राभल गर्दाखेरि it will get encrypted है your information. अनि त्यस्तै गरी तपाईँको यहाँ चाहिँ तपाईँको check the URL, check the spelling errors. यदि तपाईँको वेबसाइटको एड्रेस चाहिँ सही छैन भने त्यो पनि तपाईँहरूले गुगलको जिओ चारवटा GOGLE GOOGLE.com हुनु पऱ्यो गुगलको एड्रेस। GOOOGLE भयो भने भएन, त्यो नक्कली वेबसाइट हो भन्ने कुराहरू विचार गर्नुहोस्। Check the URL domain, sub domain and reputable sellers generally don't have elaborate web addresses. त्यो वेब एड्रेसलाई इलाबोरेट गरेको वेबसाइटहरू नहेर्नुहोस्। मेजर चाहिँ नि मेजर एकदमै के अरे लेजिटिमेट कम्पनीहरूको वेबसाइटमा जानु, check if the website has correct information about असमा गएर चेक गर्नुहोस्। अनि look for reviews of the product. अब कुनै पनि प्रडक्ट छ, त्यो वेबसाइटको प्रडक्ट छ भने पहिला त्यो वेबसाइटलाई रिभ्यू गर्नुहोस्। इन्टरनेटमा गएर त्यो वेबसाइट के अरे लिगल वेबसाइट हो कि होइन, नक्कली वेबसाइट हो कि त्यो चाहिँ फिसिङ वेबसाइट हो कि भन्ने कुरा, त्यो प्रडक्ट कस्तो किसिमको, त्यो डुप्लिकेट प्रडक्ट हो कि, त्यो कुराहरू पनि जहिले पनि पहिला रिभ्यू गर्नुहोस्। Don't purchase products via social media ads or Facebook pages. अनि टु फ्याक्टर पासवर्ड त तपाईँहरू कति छ छैन, Two factor, how to set up two factor authentication भनेर गुगलमा सर्च गर्नुभयो भने त्यहाँ पत्ता लाग्छ। यदि तपाईँको इमेल ह्याक भयो मानौँ कुनै कारणवश, इमेल ह्याक भएको छ कि छैन भनेर पत्ता लगाउनको लागि पनि एउटा वेबसाइट छ। त्यो वेबसाइटलाई भनिन्छ have I been pwned भनिन्छ। यहाँ गएर तपाईँले आफ्नो इमेल एकाउन्ट चेक गर्नुहोस्। यहाँ गएर जस्तो मानौ मेरो इमेल एकाउन्ट ह्याक भयो कि भएन, ल हेर्नु त, ओ नो, यो चाहिँ नि ब्रिच भइसक्यो, 11चोटि ब्रिच भइसकेको रहेछ होइन, पन अन 11चोटिसम्म। र मैले के गरेँ भने यो देख्ने बित्तिकै मैले चाहिँ टु फ्याक्टर अथेन्टिकेसन मैले यसमा क्रिएट गरेँ, टु फ्याक्टर। त्यसकारण you can go to this website and check your email address. Make sure legitimate website email address चाहिँ नि यस्तो देखिन्छ। ओ यो पनि त्यो भइसक्यो रहेछ। अब कुन वेबसाइट, मेरो त दुइटै वेबसाइट, यसलाई यसमा पनि मेरो टु फ्याक्टर अथेन्टिकेसन भइसकेको छ। It's and you feel secure when you have your two factor. जब फोनमा तपाईँको कोड नआएसम्म तपाईँ लगइन गर्न सक्नुहुन्न, के अरे लगइन गर्न सकिँदैन भने that means it is secure. त्यस कारण टु फ्याक्टर अथेन्टिकेसन तपाईँले युज गर्नु होला। यो मेरो एउटा एकाउन्ट छ, हेरौँ यता। ल हेरि यस्तो देखिन्छ, गुड न्युज, बुझ्नुभयो? तर यसमा चाहिँ टु फ्याक्टर छ कि छैन, नभए पनि भर्खरै खोल्या भएर हो। तर धेरै लामो समय भइसकेपछि एउटै पासवर्ड छ र कसैले त्यो पासवर्ड चाहिँ नि रिट्रिभ हुनसक्छ होइन। के थाहा भोलि तपाईँको चाहिँ नि Google.com, Yahoo.com hack भयो जस्तो Google.com hack हुनसक्छ, फेसबुक ह्याक भयो, त्यत्रो न्युज आयो भने कुनै पनि वेबसाइट ह्याक हुनसक्छ। त्यसकारण तर आफू कसरी सुरक्षित हुने त्यो आफूले चाहिँ नि पहिले नै आफूले त्यसको प्रिकसनहरू आफूले पहिले लिएको हुनुपर्छ। र अब जस्तो फेक म्यासेजको कुरा गरेँ, अब वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट पनि तपाईँहरूले यस्तो सेफ्टी मेजरहरूको युज गर्ने चाहिँ नि युज गर्नको लागि यहाँ क्लिक गर भन्न सक्ला होइन। तर यो के हो भने कहिले पनि तपाईँको चाहिँ नि वर्ल्ड यसरी म्यासेज तपाईँहरूलाई आएको हुँदैन। यस्तो म्यासेजहरू तपाईँलाई वर्ल्ड हेल्थ अर्गनाइजेसनले पठायो। तपाईँलाई यदि वर्ल्ड हेल्थ अर्गनाइजेसनको म्यासेज तपाईँलाई लिन्छ भने अफिसियल वेबसाइटमा जानुहोस्, सिडिसीको बारेमा लिन्छ भने सिडिसीकै वेबसाइटमा जानुहोस्। तपाईँलाई कुनै पनि यो गभर्मेन्टको वेबसाइटहरूले वा गभर्मेन्ट कम्पनीहरूले तपाईँलाई तपाईँ यदि मेम्बर नभएसम्म, यदि मेम्बर हुनुहुन्छ अफिसियल वेबसाइटमा गएर मेम्बरसिप लिनुभएको छ भने म्यासेज पाउनुहुन्छ, नत्र भने without being member of that government institute you never ever get any email from them. Any question?
रामजीले एकजना अघि नै श्रोताले दर्शकले चाहिँ अकाउन्ट मेरो आइडी ह्याक भएको छ भन्नुभएको थियो होइन?
हजुर,
अब आइडी उहाँले के को भनेर चाहिँ भन्नुभएको छैन, तर आइडी मात्रै
मैले उहाँलाई अघि आइडी ह्याक भयो भने मैले यसमा पनि भनिसकेको छु, facebook.com/hacked hacked भनेर टाइप गर्नुभयो भने अनि त्यसको तपाईँलाई त्यो पेज आउँछ, अनि त्यसको you just have to follow the guidelines to recover the account.
हजुर,
अब त्यो बाहेक अरू कुन एकाउन्ट ह्याक भएछ अब त्यो त अब बुझ्नै पर्छ। युजुअली फेसबुक एकाउन्टै ह्याक भएको सुन्छु मैले जेनरली। अरू कुनै क्वेसन
यहाँ हाम्रो दर्शकहरूको चाहिँ छैन। अब यहाँ जोडिनुभएका साथीहरू कसैको छ भने राख्न सक्नुहुन्छ। अब हामी लगभग 1 घन्टा पनि नागिसकेका छौँ यो क्रियामा। अब यो अन्तिममा हामी केही क्वेसनहरू छ भने राखौँ।
छ कसैसँग? ल धन्यवाद, आज यो कार्यक्रम हेरिदिनु भयो, त्यसकारण धन्यवाद छ हाम्रो नासिया संस्थालाई यो अपर्च्युनिटी दिनुभएकोमा। र यदि यहाँहरूलाई अब यो विषयको बारेमा जानकारी लिनु छ भने साइबर हेडलाइनको पेजमा गएर यहाँहरूले त्यो भिडियोहरू डिटेलमा हेर्न सक्नुहुन्छ। अब त्यही हो, हामी आफू कसरी सुरक्षित हुने र आफ्नो डिजिटल होमलाई कसरी सुरक्षित गर्ने भन्ने कुरा। यो मेजर के हो भने यो डिजिटल क्राइम भनेको त्यहाँ हामी सही ठाउँमा गएका छ कि छैनौँ, सही ठाउँमा हामीले क्लिक गरेका छ कि छैनौँ, त्यो मात्रै हो। त्यसकारण थिङ्क बिफोर you click. कुनै पनि वेबसाइट भिजिट गर्नुभन्दा अगाडि, कुनै पनि एट्याचमेन्टमा क्लिक गर्नुभन्दा अगाडि हामीले के जान्नु पर्यो, कन्फिडेन्स हुनु पर्यो कहाँबाट आएको भनेर, त्यसको लेजिटिमेसी के हो, त्यो एक्चुअल संस्थाबाट आएको हो कि होइन, र त्यसलाई रिभ्यू गरेर मात्र सबै चिज हेरेर मात्र अनि तपाईँहरूले क्लिक गर्नुहोला। सस्पिसियस लाग्यो भने क्लिक नगर्नुहोस् र आफ्नो कम्प्युटरलाई पनि सुरक्षित गर्नुहोस्। रेगुलर युजर एकाउन्टबाट मात्र कम्प्युटरमा लगइन गर्नुहोला। यति भन्दै र सुरक्षित रहनुहोस्, यो पेन्डेमिकबाट पनि सुरक्षित रहनुहोला र यो गभर्मेन्टको गाइडलाइन्सलाई पनि फलो गर्नुहोस् र साइबर सेक्युरिटीको गाइडलाइन्सलाई पनि यहाँहरूले फलो गर्नुहोस्। यति भन्दै म मेरो कुरालाई यहीँ टुङ्ग्याउँछु। Thank you.
Thank you Ramhari सुवेदीज्यू। यो मलाई लाग्छ अब कोही साथीहरूको स्टिल जिज्ञासा छ भने म एक मिनट यहाँलाई ओपन गर्छु, कसैको छ भने अन्तिममा। अब छैन भने हामी यो आजको यो सेसनलाई कन्क्लुड गर्न लाग्छौँ। कोही साथीहरूको छ कुनै जिज्ञासा? मैले देखिरहेको छैन। हस्, धन्यवाद डाक्टर रामहरि सुवेदी। आजको यो Nepalese Association in South East America नासाले आयोजना गरेको एउटा यो एक किसिमको यो अहिलेको पेन्डामिक विषयमा चाहिँ हामी सबैलाई पर्न जान सक्ने सम्भावित साइबर क्राइमको बारेमा हामी कसरी जोगिन सक्छौँ भन्ने बारेमा जनचेतना जगाउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको थियो। यसमा जति पनि हामी यो भिडियोलाई हामीले रेकर्ड गरेका छौँ, फेसबुक लाइभमा छौँ, cyberheadlines.comमा र नासियाको चाहिँ वेबसाइटबाट पनि हामी फेसबुक पेजबाट पनि लाइभ गरिरहेका छौँ। यसलाई फेरि पनि पुनः यहाँले गएर हेर्न सक्नुहुन्छ। धेरै कुराहरू हामीलाई सामान्य चिजहरू डाक्टर सुवेदीले हामीलाई सामान्य हामीले गरिरहेका र हामीले कसरी जोगिने भन्ने कुराहरूको यहाँ चाहिँ देखाउनु भएको छ, भन्नुभएको छ। यसले हामी सबैलाई प्रत्यक्ष फाइदा पुग्छ भन्ने मलाई लागेको छ। र सम्पूर्ण महानुभावहरू जति पनि जोडिनु भयो, जतिले हामीलाई हेर्नु भएको छ, यहाँहरू सबैजनालाई एकदम thank you so much भन्न चाहन्छु। यो चाहिँ अहिलेको यो अवसरमा, यो दुखित अवसरमा सबैजना साइबर क्राइमबाट पनि र यो रोगबाट पनि हामी जोगिनुपर्छ। सबैजना जोग्यौँ, सबैलाई प्रणाम मिलोस्। सबैजना धन्यवाद भन्दै डाक्टर रामहरि सुवेदीलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम चाहिँ यहीँ समाप्त भएको घोषणा गर्छु। सबैजनालाई thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you.
नमस्कार, thank you.